Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार, एबिसी वाचमा यहाँलाई स्वागत छ। म कविराज विशी। भदौ महिनामा जुन 22 र 23 गते एउटा जेनजी समूहले आन्दोलन भयो, जुन सुशासनका पक्षमा भ्रष्टाचार हुनु हुँदैन, देशमा सुशासन हुनुपर्छ भन्ने जुन उद्देश्य लिएर आन्दोलन गरेको थियो 22 र 23 गते जेनजी समूहको आन्दोलनमा राज्यतर्फबाट दमन भएपछि निहत्था विद्यार्थीहरूले, युवाहरूले ज्यान गुमाएका छन्, 75 जना सयौँमा घाइते भएका छन्। त्यो अवस्थापछि जुन 23 गतेको आन्दोलनले सरकार र दुई तिहाईको बहुमतको सरकारले सत्ता छोड्नु परेको अवस्था छ। त्यसपछि सुशासनको पक्षमा राखेको आन्दोलनले जुन एउटा सरकार गठन भएको छ, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा जुन सरकार गठनले सरकारले म्यान्डेट पाएको छ निर्वाचन गराउने जुन म्यान्डेट पाएर सरकार गठन भएसँगै पछिल्लो समय हेर्ने हो भने सरकारले न राजनीतिक दलहरूसँग संवाद गर्न सकेको छ, न राजनीतिक दलहरू चुनावमा जान तयार देखिएका छन्। उनीहरू एक पछि अर्को गर्दै उनीहरू आफ्ना एकदम नेकपा एमाले पनि सरकारमा नजाने जस्तो सङ्केत देखाइरहेको अवस्थामा नेपाली काङ्ग्रेसले पनि त्यसमा एउटा सङ्केत देखाएको छ। चुनाव पनि मा जान सक्ने या संसद पुनर्स्थापनाको विषयमा फेरि आफू त्यहाँ पनि जान सक्ने, एमालेको लाइनमा जान सक्ने पनि एउटा धार तयार गर्दैछ भने पछिल्लो समय हेर्ने भने आज राष्ट्रपतिले दलहरूलाई बोलाएर जुन चुनावको वातावरण बनाउनुपर्छ त्यो त्यस सम्बन्धी छलफल गर्दै हुनुहुन्छ। यिनै विषयमा पछिल्लो समय हेर्ने हो भने राजनीतिक दलहरूले चुनावमा जान इच्छा व्यक्त नगरेको र सरकारले पनि चुनाव गराउँछु भन्दै गर्दाखेरि विभिन्न आरोप प्रत्यारोपमा उठ्दिँदाखेरि अहिले पछिल्लो समय हेर्ने भने गौरीबहादुर न्यायाधीश हुनुहुन्छ गौरीबहादुर कार्की, उहाँको संयोजकत्वमा एउटा छानबिन समिति बनेको छ। छानबिन समितिमा जुन जेनजी समूहले पछिल्लो समय राखेको माग छ र जुन आन्दोलनमा दमन गरियो भन्दै गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको राजीनामासँग आएसँगै उनीहरूलाई पक्राउ गरेर कारवाही गरिनुपर्छ भनेर एउटा निवेदन दर्ता गर्न खोजिएको थियो नेपाल प्रहरीमा। प्रहरीले उक्त निवेदन हाम्रो क्षेत्राधिकारभित्र नपर्ने जस्तो देखाएर उनले जुन छानबिन समिति छ त्यहाँ पठाइदिएको थियो। त्यहाँ पठाएपछि फेरि छानबिन समितिले नै नेपाल प्रहरीमा पठाइदिएको छ पछिल्लो यस अवस्था हेर्ने भने र यो अवस्थाले भिडन्तको सिर्जना गरेको पनि देखिन्छ। यसलाई यिनै विषयमा आज हामीसँग कुराकानी गर्न पूर्व एआइजी हुनुहुन्छ राजेन्द्र सिंह भण्डारी, यिनै विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई एबिसी वाचमा स्वागत छ।
हस्, धन्यवाद।
जस्तो मैले पछिल्लो समय भने जस्तै छानबिन समिति बनेको छ, जुन आन्दोलन भयो, आन्दोलनले गर्दाखेरि दमन गरियो भन्दै गर्दाखेरि जेनजी समूहहरूले, जेनजीले जुन माग राखेर त्यति बेला सरकार पक्षका प्रधानमन्त्री र गृहमन्त्री रमेश लेखकमाथि छानबिन समातेर कारवाही गरेर नै पक्राउ गरेर कारवाही गरिनुपर्छ भनेर एउटा निवेदन दर्ता गर्ने प्रयास गरियो र त्यो निवेदन नेपाल प्रहरीले दर्ता नगरेर छानबिन समितिमा पठाइदियो। जुन छानबिन समितिले हाम्रो क्षेत्राधिकार पर्दैन त्यसलाई नेपाल प्रहरीमा पठाइदिएछ। यसले एक अर्कामा यो निवेदन फालाफालको अवस्था आएको छ। यसले कस्तो दुर्घटना निम्ताउला यो नेपाली राजनीतिमा?
पहिला कुरा कसरी बुझ्नुपर्छ भने यो घटनाक्रमहरूको विकास कसरी भइरहेछ। 23 गतेको घटना चाहिँ एउटा विस्फोटका रूपमा जुन घट्यो र त्यहाँ चाहिँ धेरै कुराहरू ल्याप्सेसहरू भयो। त्यसपछि चाहिँ हाताहात भए व्यक्तिहरूको, त्यत्रो चाहिँ युवाहरूको मृत्यु हुन गयो। अब त्यसपछि एकाउन्टेबिलिटी, जवाबदेहिता खोज्ने कुरा आउँछ राज्यका तर्फबाट। यसको जवाबदेहिता के त? जवाबदेहिता त्यहाँ खोजिन्छ जसको त्यहाँ चाहिँ संलग्नता रहेको हुन्छ। संलग्नता दुई किसिमको हुन्छ। एउटा संलग्नता चाहिँ त्यसलाई चाहिँ वचन दिने भन्छ, चाहिँ मुख्य वचन दिने भनेको अर्डर दिने भनेको। तपाईँ ज्यान सम्बन्धी मुद्दामा पनि के हुन्छ भने मुख्य भई वचन दिने भन्ने एउटा भयो। एउटा हुन्छ तपाईँको चाहिँ त्यसको पालना गर्ने क्रममा चाहिँ हेलचेक्राइ गरेको अथवा चाहिँ अझ हेलचेक्राइलाई पनि दुई किसिमको छ, लापरवाही हेलचेक्राइ, रेकलेसनेस र नेग्लिजेन्स। त्यहाँ के के नेग्लिजेन्स भयो त जुन चाहिँ ग्राउन्डमा, अनि त्यो ग्राउन्डमा भएको शक्तिलाई परिचालन गर्ने निर्देशन दिने एउटा भयो, जसलाई चाहिँ वचन दिने भनेर भन्यो, यो एउटा चाहिँ त्यहाँ भयो। भनेपछि अब त्यसको भूमिकामा कसको भूमिका के रह्यो भन्ने विषय चाहिँ छानबिन र अनुसन्धानको विषय बन्यो। जब छानबिन र अनुसन्धानको विषय बनिसकेपछि यसमा क्षेत्राधिकारका कुराहरू अनावश्यक रूपमा चाहिँ किन आयो भने यो चाहिँ फेस सेभिङ गर्ने ढङ्गले आयो। यो चाहिँ तपाईँको कोर्टमा फालिदिने, उसले उसको कोर्टमा फालिदिने हो। हुन्छ केही कानुनी रूपमा भन्यो भने कि फौजदारी न्यायको जुन प्रणाली छ, कुनै पनि अपराध सम्बन्धीका सूचना आयो भने तथ्य प्रमाणसहित आउँछ। त्यो जाहेरी दरखास्त भनेको त तपाईँको इन्फर्मेसन मात्रै हो। त्यसलाई प्रक्रियागत रूपमा जस्तो हामीले त्यसलाई दर्ता गरेर अगाडि बढायौँ भने त्यो गर्दैमा तुरुन्तै कसैले समातिहाल्नुपर्छ भन्ने कुरो त होइन, पहिला थुन अनि सुन भन्ने पनि होइन। त्यसैले त्यसको काउन्टरमा आए पनि जाहेरी आएको छ भनेपछि घटना त एउटै हो, तर जाहेरी विभिन्न हुन सक्छन्, अझ देशभरि दिएको भन्ने कुरा पनि आएको छ। यी सबैलाई तपाईँले चाहिँ एउटा सूचनाको रूपमा राखेर त्यसलाई प्रक्रियागत रूपमा अगाडि नबढाउँदाखेरि त्यो बढाउनु पर्ने काम चाहिँ नेपाल प्रहरीभित्रकै हो, त्यो अनुसन्धानको विषय हो। त्यो वास्तवमा चाहिँ त्यो जाँचबुझ आयोगको विषय होइन। जाँचबुझ आयोग भनेको तपाईँको एउटा चाहिँ जाँचबुझ आयोग ऐन अन्तर्गत गठन गरेको हुन्छ, त्यसले मुद्दा चलाउनु गर्ने होइन। भने जसले मुद्दा चलाउँछ, जसले त्यसलाई चाहिँ लिगल त्यसको चाहिँ अथोरिटी हुन्छ, जसले मुद्दामा ठहर गर्नुपर्ने कुराहरूसँग सम्बद्ध कुराहरू भनेर भन्छ जसलाई प्रमाण, त्यसलाई चाहिँ त्यहाँ प्रकट गराउनुपर्छ, उपस्थित गराउनुपर्छ, पक्राउ गर्नुपर्छ, त्यो अथोरिटी त नेपाल प्रहरीकै हो। त्यसैले नेपाल प्रहरीले अलिकति त्यसमा चाहिँ के गर्नुपर्छ भने उसलाई पनि कस्तो छ भने अहिलेको अवस्थामा चाहिँ ऊ किम कर्तव्य विमूढको अवस्थामा पुगेको छ नि, त्यो घटनाक्रमले गर्दाखेरि त्यसबाट बाहिर आउन सकिरहेको छैन, त्यस्तो अवस्थामा छ। त्यसले गर्दाखेरि चाहिँ ऊ अलिकति यसमा चाहिँ के गर्ने कसो गर्ने भन्ने कुराहरू त फेरि उसलाई पनि त्यहाँ अहिलेको त्यति बेलाको राज्य सत्ताले गरेको निर्देशन जस्तै अहिले पनि राज्य सत्ताले केही किसिमको निर्देशन गरेको होला नि माथिबाट, त्यहाँ पनि त्यसको भूमिका पनि होला। तर मलाई के लाग्छ भने यो दुइटैलाई चाहिँ एउटा जाहेरीको रूपमा राखेर अनुसन्धानलाई प्रक्रियागत रूपमा अगाडि बढायो भने, अब प्रक्रियागत रूपमा भन्ने बित्तिकै के आउन सक्छ भने जस्तो त्यो दिनका जिल्ला सुरक्षा समितिका निर्णयहरू के थिए, कसले के किसिमका आदेशहरू दिएका थिए, लिखित आदेश के थियो, मौखिक आदेश के थियो भनेपछि त्यो घटनाका विभिन्न विवरणहरूको सङ्कलनदेखि लिएर त्यसलाई त प्रक्रियागत रूपमा अगाडि बढाउने क्रममा अहिले नै थुनिहाल्नुपर्छ भन्ने पनि छैन। भनेपछि त्यसपछि जस्तो प्रक्रियागत रूपमा चाहिँ अहिले जसरी तपाईँले उपत्यका छोड्नु हुँदैन भने जस्तै त्यसपछि तपाईँ चाहिँ यो कुरो बुझ्नुको लागि तपाईँको यो धारणा राख्नुहोस्, अथवा दलगत रूपमा पनि केही कुराहरू छन् त्यो विषय पनि राख्नुहोस्, सरकारका ब्युरोक्राट्सहरूको पनि भूमिका होला, गृह सचिवहरूको पनि होला। त्यसैले प्रक्रियामा त्यसलाई चाहिँ अगाडि बढाउने कुरामा चुक भइसके पछाडि चाहिँ अब त्यो आयोग फाल्ने, आयोगले फेरि यता फाल्ने, यस्तो गर्ने कामहरू चाहिँ सान्दर्भिक होइनन्, होइन। आयोग भनेको त आयोग आयोग गयो, आउँछ जान्छ, कैयन विगतमा पनि धेरै बनेका थिए, त्यसो आयोग गयो भन्छु म चाहिँ, होइन।
विगतमा यस्ता आयोगहरू बनेका थिए धेरै,
यो त आउँछ 3 महिनाको लागि हो, तर नेपाल प्रहरी त 3 महिनाको लागि होइन, त्यो त फौजदारी न्याय प्रणालीको अनुसन्धान गर्ने एउटा आधिकारिक निकाय हो भनेर यो कुरोलाई चाहिँ अलिकति व्यवस्थापन गर्ने र अलिकति व्यावसायिक प्रहरी अधिकृतहरूले यो ढङ्गले त्यसलाई चाहिँ अगाडि बढाउन नसक्दा अनि धेरै थरीका चाहिँ यसमा चाहिँ भोइसहरू चाहिँ अनावश्यक रूपमा चाहिँ यसलाई चाहिँ डाइभर्ट गर्ने ढङ्गले फेरि सतहमा देखा पर्न थाले। फेरि हामी कहाँ के हुन्छ भने एक्सन त एक्सन, तर प्रम्प्ट एक्सन टाइममै भएन भने त्यसले चाहिँ फेरि अरू समस्याहरू निम्त्याउँछ। जस्तो अहिलेकै यही कुरो जेएनजीका मुद्दाहरू न राजनीतिक रूपमा न कुनै रूपमा हल भएकै छैनन्, भएका छन् त।
समेटिएकै छैन कहीँ पनि अहिले त।
अब जेएनजीको जुन मुद्दा थिए त्यहाँ पोलिटिकल मुद्दै पनि भन्नुहोस् न, उनीहरूको भने के छ भने कि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्नेदेखि लिएर यो संविधान को संसदको विघटन सँगसँगै अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ उसका त एउटा जुन पोलिटिकल रोडम्याप बनाएको छ नि, प्रदेश संरचनामा पनि मुख्यमन्त्री भलै तिनीहरूको चाहिँ भिन्दा भिन्दैहरूको भिन्दा भिन्दै नेताहरूको भिन्दा भिन्दै भोइस भए पनि जे पनि एउटा कुरामा त आम सहमति के छ भने यही संरचनाले, राजनीतिक संरचनाले डेलिभरी दिन सकेन, त्यसैले यसको विकल्प खोजौँ भने संरचनाको पनि विकल्प खोजिएको त्यो पनि त्यत्तिकै छ।
हेरफेर
करप्सनको कुरा खोज्न खोजिएको, अब करप्सन कसरी खोजिदियो भने भन्दाखेरि कि अहिले भएका इन्स्टिट्युसनल जुन व्यवस्था प्रबन्धनहरू छन् त्यो त त्यहाँ त दलीय स्वार्थका व्यक्तिहरू छन्, तिनीहरूबाट यो हुँदैन। त्यसैले इन्स्टिट्युसनल रिफर्मका कुराहरू गरेर अनि आम नागरिकलाई चाहिँ भ्रष्टाचार विरुद्धको कारबाहीलाई चाहिँ एउटा बृहत अभियानका रूपमा सञ्चालन गर्नुपर्दछ भन्ने त्यो मुद्दा पनि हल भएन, माग जिउका त्यौँ रह्यो भनौँ न उनीहरूको भनाइअनुसार त। अनि तेस्रो कुरो भने के रह्यो भन्यो भने उनीहरूले चाहिँ नेपो किड्स भन्यो होइन, यो हाम्रो चाहिँ जीवनशैलीहरूमा चाहिँ यस्तो यस्तो किसिमको देखियो, त्यसैले त्यो तिनीहरूको पनि त्यो पनि भ्रष्टाचारसँगै जोडिएको भए तापनि यसलाई चाहिँ इन्जस्टिस भएका कुराहरूमा पनि त्यो हेरियोस् भन्ने कुरा थिए। भनेपछि अब यो मुद्दाहरू चाहिँ राजनीतिक रूपमा चाहिँ हल नभएर एउटा चाहिँ अर्ली इलेक्सनका रूपमा फागुन 21 मा मात्र जाने ढङ्गले जुन अगाडि बढिरहेछ, यो कुरोले गर्दाखेरि चाहिँ पोलिटिकल जुन एउटा स्टेबिलिटी यसले ल्याउने हो कि होइन भन्ने पनि प्रश्न अनुत्तरित नै रह्यो। र यो कुरो चाहिँ अब त्यो पछि जति पनि राजनीतिक दलहरूदेखि लिएर विगतका जो चाहिँ विगतमा उनीहरूको पोजिसन चाहिँ अलिकति डिफेन्सिभ पोजिसन थियो। सुरुका दिनहरूमा तपाईँ 28, 29, 30 गतेतिर देख्नुभयो भने दसैँ अगाडिसम्म पनि उनी डिफेन्सिभ पोजिसनमा थियो।
डिफेन्समा थियो उनीहरू त।
यो त परिस्थितिले के हुन्छ भन्यो भनेपछि घटनाक्रम विकास भएपछि जुन प्रम्प्ट एक्सन चाहिँ तत्कालीन रूपमा कारवाही गर्ने एक्सनहरू त्यति बेला दर्ता गरेर अगाडि बढाइदिए भए एउटा माहौल थियो। अब यो डिले गर्दाखेरि चाहिँ के भयो भने उनीहरू पनि सङ्गठित र एकीकृत रूपमा चाहिँ अब त्यसलाई काउन्टरमा आयो। त्यसैले हाम्रा यो आन्दोलनमा पनि हरेक उसमा पनि के भएको छ भने कि हाम्रो एक्सनहरू प्रम्प्ट एक्सन भएन, होइन, न सरकारको तर्फबाट न सुरक्षा निकायको तर्फबाट। त्यसले गर्दाखेरि झन् झन् त्यो द्वन्द्व र असमञ्जस्यको स्थिति चाहिँ समाजमा बनिरह्यो भन्ने मलाई लाग्छ। विशेष
जस्तो यहाँले ठ्याक्कै भने जस्तै त्यो एउटा निवेदन दर्ता गर्ने बित्तिकै समातेर पक्राउ गरेर कारवाही गरिहाल्नुपर्छ, अनुसन्धान गरिहाल्नुपर्छ भन्ने होइन कि दर्ता गरेर अनुसन्धान विभिन्न चरणमा गर्न सकिन्छ भन्दै गर्दाखेरि यहाँले पछिल्लो समय जुन जेनजीहरूले माग उठाएर आन्दोलन एउटा बन्यो रूपरेखा, उहाँहरूलाई जुन सरकार गठन गर्नु बेला थियो त्यति बेला धोका भएको जस्तो देखिन्छ। किन भन्दाखेरि यो सरकारले त म्यान्डेट पायो कि चुनाव गराउने मात्रै म्यान्डेट पायो, त्यस कारणले पनि उनीहरूलाई धोका भयो कि भन्ने
एउटा कुरा के पनि हो भन्नुहुन्छ भने यो विधिसम्मत ढङ्गको आएको सरकार होइन, संविधान तह आएको होइन।
होइन।
यो एउटा कुनै हामीले बाधा अडचन भनेर त्यो जबरजस्ती एउटा चाहिँ ठाउँमा टेकेर अगाडि बढ्न खोजेको हो। किनभने मुलुकमा वास्तवमा के हुन्छ भने यस्ता किसिमका ऊहरूबाट तपाईँले हरेक कुराको विधिसम्मत सल्युसन निस्किँदैन, होइन, संविधान त। किनभने त्यही संविधानले र त्यही प्रणालीबाट धेरै कुराहरू आउन सकेन भन्नेको विरुद्धको आवाज थियो नि त यो त। त्यसैले त्यो नआइसके पछाडि होइन, यो त्यो ढङ्गले नआइसके पछाडि अब यो सरकारले चाहिँ सडकबाट आएको हो, यसको शक्ति कहाँ छ भने सडकमा छ, सडकबाट शासनमा पुगेको शक्ति छ। त्यसैले यसले इन्टरभेन्सन गर्ने कुराहरू जति हुन्छ त्यो तत्कालै इन्टरिम भनेको इन्टरभेन्सन हो। तत्कालै इन्टरभेन्सन गर्ने कुराहरूमा जस्तो ठिक ढङ्गले भएन भने त्यो कुरोले चाहिँ पछि गएर अर्को चाहिँ त्यसले रूप लिन्छ, होइन। तर सडक र त्यहाँबाट आएको शक्तिलाई चाहिँ होइन, अब त्यहाँनिर देखिनुपर्ने चाहिँ कार्यकुशलता, नेतृत्व क्षमता सरकारको देखिने भने के भने उनीहरूले कति त्यसलाई चाहिँ सही ढङ्गले निर्णयमा पुग्न सक्छन् त भन्ने परीक्षणको बेला पनि हो। र अहिले हाम्रो जति पनि तपाईँले देख्नुभयो भने हाम्रो गृहमन्त्रीज्यू लगायत जति पनि मन्त्री देख्नुभयो भने उहाँहरू टेक्नोक्राटहरू हो कि हिजो एउटा भिन्न भूमिकामा हुनुहुन्थ्यो। उहाँलाई त्यो पोलिटिक्स त थाहा छैन, न त सुरक्षा थाहा छ। अब समस्या छ या सुरक्षामा या पोलिटिक्समा, उहाँहरू दुइटैबाट अनभिज्ञ हुनुहुन्छ वास्तवमा भन्नुहुन्छ भने। कानुनी कुरा थाहा छ होला, होइन, कानुनका रीतका कुरा थाहा छ। हिजो अस्ति उहाँहरूले निर्वाह गरिरहेको भूमिकाहरू एक किसिमको थियो, होइन। उहाँहरू एउटा चाहिँ एडभोकेसी गरिरहनु भएको थियो, विभिन्न मुद्दाहरूलाई चाहिँ त्यसलाई समाजमा उठाइरहनु भएको थियो। तर अब त्यही कुरो अपरझट उहाँहरूकै कारणमा चाहिँ ल सम्हाल नि त भन्ने आइलागिसकेपछि त त्यसकोमा त मेच्युरिटी पनि चाहियो, सेक्युरिटीको मेच्युरिटी पनि चाहियो, सेक्युरिटीमा यो कुरोपछि यो हुन्छ भन्ने कुराहरू पनि चाहियो। त्यसैले उहाँहरू घन्टौँ अहिले बसिरहनु पनि भएको छ। आइजी साहबहरू उहाँहरूसँग चाहिँ 5-5 घन्टा छलफल हुन्छ भन्ने कुरा हामी पहिलो पटक सुन्दैछौँ, होइन भने पहिला पहिला हामी त्यस्तो हुँदैन थियो। 10 मिनटमा रिपोर्टिङमा जान्थे आइजी साहबहरू, तुरन्त एउटा निर्देशन लिएर आउँथे। अहिले 5-5 घन्टासम्म पनि बसे, छलफल गऱ्यो, यो गऱ्यो भन्ने कुरा आइरहेछ। त्यसले गर्दाखेरि गृहमन्त्रीज्यूहरूले यो जुन चाहिँ पोलिटिकलको अनुभव र सेक्युरिटीको दुइटै अनुभव नभएको मुद्दा अहिले सतहमा देखेको यही दुइटासँग सम्बन्धित छन्। त्यसैले त्यसमा हल गर्नका लागि उहाँहरूलाई चाहिँ त्यो अलिकति अप्ठ्यारो पनि भएको हुनसक्छ। तर जेसुकै भए पनि त्यो सडकबाट आएको म्यान्डेट होइन लाई हामीले समयमै त्यसलाई हल गरेनौँ भने भोलि 21ले दिने समाधान त त्यसले पनि दिने होइन। आखिर मुद्दा त जिउका त्यहीँ रहने हुन्।
सडकको मुद्दा त्यहीँ रहने, त्यो त समाधान नै भएन सडकको मुद्दाहरू।
तपाईँको खिललाई निचर्ने बेला बुझ्नु होइन, त्यो खिलसहित पिलुलाई निचार्ने बेला त्यो खिलसहित निचार्यो भने पो सन्चो हुन्छ।
सन्चो हुने।
त्यो खिल त्यहीँ भित्रै राखेर त्यो त त्यसपछि चाहिँ त्यसलाई पिलो निचारेर त आउँदैन। त्यसैले त्यो ड्यामेज कन्ट्रोल भन्छ नि, तत्काललाई चाहिँ टालटुली ढङ्गले चाहिँ हल गर्ने उपायमा जाँदाखेरि पनि यसले चाहिँ पछि दीर्घकालीन रूपमा चाहिँ यसले समाधान गर्दैन। त्यसैले यो अहिले अलमलको अवस्था जति लामो भयो अलमलको अवस्था, त्यति धेरै तत्त्वहरूले खेल्ने ठाउँ पाउँछ फेरि। जस्तो मलाई के लाग्छ भने जस्तो उहाँहरूलाई कारबाहीकै कुराहरू उठिसके पछाडि प्रक्रियागत रूपमा अगाडि बढाइदिँदाखेरि पनि एउटा त्यसले चाहिँ सन्देश दिन्छ। जस्तो अब निवारक नजरबन्दीका कुराहरू पनि हुन्छन्, त्यो भनेको त तपाईँको हाउस अरेस्टका कुराहरू पनि हुन्छन्, किनभने उहाँहरूको कुनै व्यक्ति विशेष, म यो पर्टिकुलर भन्दैन, जस्तो अरू अरू पनि होलान्, जोसुकै भए पनि जो कोहीलाई पनि, को अभियन्ता पनि हुनसक्छ, सामाजिक अभियन्ता पनि हुनसक्छन्, सरकारकै मात्रै होइन।
जो कोहीलाई पनि
उहाँको उपस्थितिले सामाजिक सुरक्षामा खलल पुर्याउनु भयो भने केही समयलाई निवारक नजरबन्द राख्ने कुराहरू पनि हुनसक्थ्यो। जस्तो चैत 15 को पछाडि तपाईँले देख्नु भएको थियो नि, त्यो एकजना बुढा मान्छेलाई पनि राखेको थियो नि, हाम्रो नवराज सुवेदीजीलाई, उहाँको उपस्थितिले हुन्छन् होइन भने जस्तो त्यस्ता कुनै अलिकति सेक्युरिटीका प्रोएक्टिभ जुन एप्रोचेसहरू हुन्छ त्यतातिर उहाँहरूको ध्यान समयमा नगइदिएको कारणले गर्दाखेरि पनि अब अलिकति खेल्ने ठाउँहरू धेरै त्यहाँ प्वालहरू पर्न थाले।
केही नेताहरूलाई नजरबन्द राखिएको थियो नवराज सुवेदीले।
प्वाल परेपछि त त्यो त ल्याप्सेस भइहाल्यो, त्यहाँबाट छिर्ने कुरा त छिरि नै हाल्छ भन्ने लाग्छ मलाई।
जस्तो पछिल्लो समय हेर्ने हो भने जुन जेनजी आन्दोलनपछि नेपाल प्रहरीको यहाँ त लामो समय त्यहाँ बसेर काम गर्नुभयो नेपाल प्रहरीको एआइजीमा, जुन हेर्दाखेरि तपाईँ पछिल्लो समय हेर्ने हो भने नेपाल प्रहरीको अहिले यो घटनाले नेपाल प्रहरीको मनोबल पनि अलिक खस्किएको देखिन्छ। विभिन्न युनिटहरूमा आगजनी भयो, नेपाल प्रहरीमाथि जुन ज्यादती भयो भने यो मनोबल एकदम खस्किएको मनोबललाई, नेपाल प्रहरीको मनोबललाई उठाउनलाई नेपाल अहिलेको सरकार अनि यहाँ नागरिक समाजले कस्तो भूमिका खेल्नु पर्ला?
तपाईँ अहिले ठिक कुरा उठाउनुभयो, यो अलि खस्किएको होइन, यो खस्किएको मात्र होइन, यो ध्वस्तै भएको हो, धाराशायी भएको भन्छु म यसलाई चाहिँ। यो अवस्था त तपाईँको हाम्रो त्यत्रो मैले मेरो प्रहरी सेवाको एकदम उर्वरा काल हुन्छ नि, जुन एउटा डिएसपी एसपी हुँदाको कार्यकाल पुरै एसएसपी हुन्जेलसम्मको कार्यकाल फिल्डमा गर्ने त्यो सबै माओवादीको जनयुद्धमा गएको थियो। त्यत्रो हामी त्यति बेला आतङ्ककारी गतिविधि भन्थ्यो, पछि महान जनयुद्ध पनि भनियो होइन, यो त घटनाक्रमले पुष्टि गर्ने कुरा भए। त्यसमा पनि चौकीका चौकी आक्रमण गरेर भएका कुराहरू पनि भएको थियो, आएका थिए पछिल्लो उसमा चाहिँ चरणमा। त्यस्तो बेलामा पनि यति खस्केको थिएन, किनभने त्यहाँ एउटा के थियो भने एउटा वर्ग थियो स्पष्ट रूपमा पहिचान भएको, त्यो वर्गलाई राज्यको एउटा दृष्टिकोण थियो, त्योसँग एउटा चाहिँ सङ्गठित रूपमा अथवा एकीकृत रूपमा ती फौजहरू हामी लडिरहेका थियौँ। अब अहिले त के भइदियो भने कि जुन किसिमको प्रहरीमाथि चाहिँ आक्रमण भयो, त्यो आक्रमण कस्तो भयो भने प्रहरीको पनि के हुन्छ भने जेएनजेलाई केही कुरो चाहिएको छ, कसैलाई के कुरो चाहिएको छ, कसैको हकलाई हक प्राप्ति गर्नुपर्ने छ, कसैको हकका लागि बेहकमा बेफाकमा प्रहरीमाथि आक्रमण गरिन्छ। किनभने यही प्रहरी हो, यसलाई चाहिँ ढालिदियो भने सरकार ढल्छ भन्ने।
पहिलो आक्रमण प्रहरीमाथि नै हुन्छ,
अब भयो के भने आक्रमणको पनि त तपाईँको के हुन्छ भने त्यहाँ एउटा मानवताको न्यूनतम मूल्य मान्यताहरूको पनि पालना गरिएन होइन, निहत्ता निशस्त्र ढङ्गले त्यसलाई चाहिँ त्यो किसिमले गरिसके पछाडि अब उनीहरूको मनोविज्ञान कस्तो थियो भने ओहो मैले के बिराएर, बिराउने बेला त सरकारले बिरायो होला, कसले के गर्यो कसो गर्यो। एउटा सिपाहीको युनिफर्ममा तपाईँ सम्झिनुहोस् आफूलाई, म त अहोरात्र 24 घन्टामा चाहिँ 18-20 घन्टा काम गरिरहेको छु, जहाँ जे पऱ्यो त्यहीँ गइरहेको छु, कहीँ उद्धारमा गएको छु। तपाईँ भोलिपल्टै देख्नु भएन, जुन खोलामा यिनीहरूले प्रहरीलाई लखेटी लखेटी ढुङ्गा हानिरहेको थियो, त्यही खोलामा आफ्नो ज्यानको बाजी लगाएर केही समय पछाडि अस्ति उद्धारमा खटिरहेको थियो।
तिनै नागरिकलाई उद्धार गरेको छ,
तिनी नागरिकले बैगुनीलाई गुणले मार्नु भने जस्तै। त्यसले गर्दाखेरि त्यस्तो अवस्थाबाट त्यसको मनोवैज्ञानिक रूपमा ओहो मैले के बिराएँ त, तपाईँलाई चोट सबभन्दा ठुलो के पर्छ भने नबिराउँदाखेरि तपाईँ पीडामा पर्नुभयो भने तपाईँलाई ठुलो चोट हुन्छ। बिराएको थियो भन्यो भने त ए मैले के गर्ने, यत्तिकै कर्म मैले गरेको त्यसको फल मैले पाएँ भने त बिचरा त प्रहरीको त कुनै दोषै छैन नि होइन। अब आक्रमण गरेको थियो कम्तीमा नागरिक समाजले कोही पनि व्यक्तिहरूले त्यसलाई चाहिँ
रोक्ने प्रयास गरिएन त्यहाँ
कहाँ जुन ठाउँमा गऱ्यो त्यो ठाउँमा रोकियो नि, फेरि आखिर तपाईँको हजारौँ हजारको सङ्ख्या पनि होइन, त्यही भएका केही
150 जना व्यक्तिहरूले हो त्यो।
उपद्रवीहरू थिए र फेरि अहिले समाजमा एउटा कुरा के पनि रहेछ भन्नुहुन्छ भने विशेषजी भने मलाई त सबभन्दा अलिकति बढी जान्न खोजेको कुरा के लागिरहेछ भने कि हाम्रो समाजमा यस्तो डिस्ट्रक्टिभ फोर्स, ध्वंसकारी, डुइङ नथिङ गर्ने के होइन, तर डिस्ट्रक्टिभ एप्रोच, डिस्ट्रक्टिभ ऊ के अनि हान्दिने भनेर भने हानिहाल्ने, आगो लगाइदियो भने आगो लगाएका कुराहरूमा कसैको सम्पत्ति उसमा चाहिँ अनि त्यसमा राप ताप त्यसबाट निस्किनेमा चाहिँ आनन्द मान्ने के भने यो भनेको के भने एक खालि यो मनोवैज्ञानिक रोग हो। हेर्नुहोस् है, त्यसलाई भन्छ नि स्याडिस्ट नेचर भन्छ कि अर्कोको पीडामा आफू रमाउने कि है। यो किसिमको मनोविज्ञान किन आयो त हाम्रो कहाँ, हाम्रो समाज के रहेछ त भनेर बुझ्ने हो भने अलिकति पृष्ठभूमिबाट बुझ्नुपर्छ। यो स्थितिलाई के भन्छ भने भन्दाखेरि यसलाई चाहिँ स्ट्रक्चरल भाइलेन्स भनेर भन्छ। स्ट्रक्चरल भाइलेन्स भन्ने स्थिति भनेको के हो भने तपाईँको केन्द्रीय स्नायु प्रणाली नै तपाईँको गडबड भइसक्यो, तपाईँले सोच्ने नै नेगेटिभ सोच्नुहुन्छ, त्यसरी बोल्दाखेरि पनि होइनबाट सुरु गर्नुहुन्छ होइन, भने सबै कुरामा असहमति राख्नु, तपाईँ रियाक्टिभ एग्रेसन भन्छ यसलाई, रियाक्टिभ एग्रेसन यो प्रचुर मात्रामा छ। त्यसैले तपाईँ सडकमा त्यता देख्नु भने यो मान्छेको चाहिँ ह्याप्पी हार्मोन्स उत्पादन गर्ने जुन एउटा चाहिँ न्युरो उसमा चाहिँ भन्छ कि न्युरो केमिस्ट्री हुन्छ, त्यो अलिकति त्यो मैले कोट्याउनु खोजेँ। त्यो भने के हुँदो रहेछ भने जस्तो पहिला पहिला हाम्रो मान्छे के हुन्थ्यो भने न्युरो केमिस्ट्री एकदम सन्तुलित थियो भन्छ क्या। आजभन्दा हाम्रो बाजे उनको पालामा देख्नु उनीहरू हँसिला रसिला थियो कि, किनभने उनीहरूको ह्याप्पी हार्मोन्सहरू चाहिँ हाम्रो दिमागले प्रड्युस गर्थ्यो, सेरोटोनिन डोपामिन भनेर भन्छ, त्यसलाई गर्थ्यो। अब अहिले कस्तो भइदियो भने भन्दाखेरि विभिन्न प्रविधि विभिन्नसँग जोडिएका कारणले र उनीहरूको डिमान्डहरू पनि बढेका कारणले गर्दाखेरि उनीहरूको त्यो न्युरो केमिस्ट्री नै बिग्रिएर सेन्ट्रल नर्भस सिस्टम नै बिग्रिएर उनीहरू केमा रमाउन थाल्यो त भने तपाईँको बङ्गारा झारिदिएकोमा रमाउन थाल्यो, पुलिसलाई कुटिदिएकोमा रमाउन थाल्यो, उसको युनिफर्म लुटेर अनि त्यहाँ आफू लगाएर अनि त्यहाँबाट चाहिँ म नेपाल हाँसेको देख्न चाहन्छु नाच्नुमा रमाउन थाल्यो। हेर्नुहोस् है, भनेपछि यो किसिमको मनोविज्ञान जसलाई चाहिँ डिह्युमनाइजेसन भनेर भन्छ, डिह्युमनाइजेसन महामानवताको अन्त्य भएको अवस्था, ह्युमनाइजेसन ह्युमनाइजिङ भने मूल्य मान्यताबाट चुकेको अवस्थाको चाहिँ हाम्रो समाज भयो। यो समाजभित्र चाहिँ अब जुनसुकै पोलिटिकल इस्युहरूलाई पनि हल गर्न खोज्दाखेरि पनि चारैतिरबाट रियाक्सन हुन्छ, जस्तोसुकै सुरक्षाको व्यवस्था गर्न गऱ्यो भने पनि चारैतिरबाट त्यसलाई चाहिँ एट्याक हुन्छ। विगतमा चाहिँ सुरक्षाकर्मीले एक किसिमको चाहिँ दबदबा कायम, पोजिटिभ दबदबा कायम हुन्जेलसम्म उनीहरूमा चाहिँ भय थियो, भयले त काम गर्छ। अब त्यो भय सकियो, भय सकिएपछि त काउन्टरमा अर्को ग्रुप पनि आउने भयो। भोलि यसलाई त अब दुःखद अवस्था यसको चाहिँ परिणति भनेको के हो भन्यो भने कि यो आन्तरिक गृहयुद्ध हो होइन। भोलि पर्सिमा, भोलि मात्रै हो के अरे, ठुलो एउटा युवा सङ्घ सङ्गठनहरूको पनि ठुलो जुलुसहरू आयोजनाको कार्यक्रम म देखिरहेको थिएँ कता
भोलि गर्दैछ अरे नेकपा एमालेको युवा सङ्घहरूले
भनेपछि अब तपाईँको यो है, भनेपछि तपाईँको शक्तिको स्रोत के भयो भने सबैले के लेसन लर्न गर्यो भने अब यहाँ देशमा न पुलिस छ, न सरकार छ, न सुरक्षा अङ्गहरू छन्, अब जे छ हामी छौँ, जिसका भैँस के जिसकी लाठी उसकी भैँस।
भैँस
आजभन्दा कति वर्ष अगाडि त त्यही त थियो नि समाजमा। त्यही भएर मान्छेले आफ्ना भाला तयार गर्थे होइन, आफ्ना आफ्ना नङहरू लामा लामा पाल्थे, आफ्ना चाहिँ काबिलाहरू चाहिँ तयार गरेर बस्थे होइन, वारलर्डहरू जन्मिन्छन् अफ्रिकातिर, यस्तै यस्तै त थियो नि। भएको त्यही त छ नि। सुरक्षा समिति बनाएर हामीले पनि आफ्नो टोल उसमा चाहिँ भुभु एआइजी सिआइजी हामी सबैजना ठुला लौरा लिएर बसेका छौँ।
टोल सुधार समिति एउटा बनाएर
ल हेर्नुहोस् त, भनेपछि लोकतन्त्रको यो 21औँ शताब्दीको सङ्घीय सरकार दुनियाँ कुरा दुईटाचोटि संविधान सभाको निर्वाचन गरेर आएको राजनीतिक प्रणालीबाट पाइरहेको हामीले उपहार चाहिँ अहिले चाहिँ यो अवस्थामा आइपुग्यो। भयो के त अब त्यो किन आइपुग्यो त? एकतर्फ त समाजको मनोविज्ञान त्यस्तो छ जुन मैले अघि भने त्यो
सबै नेगेटिभ मात्र छ अहिले भरिको दिमागमा सबैको धेरै जसो नराम्रो कुरामा रमाउने
है। अब हेर्नुहोस् है, यो चाहिँ स्टेजेस वाइज कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने मैले एउटा अध्ययन गरिरहेको छु, मैले अहिले यही विषयमा अध्ययन गरिरहेको छु कसरी भयो भने हामी कहाँ अहिले कलियुग भन्छ नि, सत्ययुगमा चाहिँ त्यो सत्ययुग, त्यसपछि त्रेतायुग, त्यसपछि द्वापरयुग अनि कलियुग। यो युग भने के रहेछ भने स्टेजेस, विकास क्रमका चाहिँ मानव सभ्यताको विकास क्रमका विभिन्न स्टेजेसहरू हुन् कि। सत्ययुगमा चाहिँ 33 कोटी जीव प्राणी थिए रे विश्व उसमा चाहिँ ब्रह्माण्डमा, सबैजना चाहिँ एकदम सत्कर्मी थियो। त्यही भएर 33 कोटी देवता भन्छ हामीले, कोही कसैसँग लिन देन छैन, न एउटा वर्ग खराब न एउटा वर्ग राम्रो भन्ने, सबै राम्रा छन्। त्रेता युगमा आइसकेपछि समाजमा चाहिँ दुईवटा वर्ग जन्मियो अरे, एउटा राम जन्मियो एउटा वर्ग, एउटा त्यसको काउन्टरमा रावण पनि जन्मियो। हेर्नुहोस् है, रावण पनि जन्मियो। समाजमा दुईवटा वर्ग भयो। त्यसपछि द्वापर युग आयो। द्वापर युगमा हेर्नुभयो भने समाजमा त जन्मिया त्यो थियो, अब घरभित्रै पनि जन्मियो, एउटा कौरव जन्मियो, एउटा पाण्डव जन्मियो, घरभित्रै जन्मियो, घरभित्रै लडाइँ भयो। अहिले दलभित्रै पनि हुन्छ, त्यो घरभित्रको लडाइँ हो नि, त्यो झन् खतरनाक छ नि समाजमा भन्दा पनि। त्यही भएर दलभित्रैको पनि लडाइँ छ नि, त्यो घरभित्र हो नि एउटा परिवार। त्यसपछि कलियुग आयो। कलियुगमा त परिवारमा त छ, समाजमा त छ, व्यक्ति आफैभित्र पनि हुन थाल्यो। त्यो मेटाबोलिजम एनाबोलिजम भन्ने मेडिकल टर्ममा पनि त्यो भित्र पनि त्यसको द्वन्द्व छ। त्यो द्वन्द्व कस्तो खाले द्वन्द्व छ भने कि त्यो आफैभित्र राम र रावणका बिचमा चाहिँ ऊ फसिरहेछ। हेर्नुहोस्, त्यसैले यहाँ हामी कहाँ चाहिँ जहिले पनि अहिले चाहिँ त्यो आसुरी शक्तिले विजय प्राप्त गरेर त्यसलाई चाहिँ त्यसको मन मस्तिष्कहरू चाहिँ खलबलिएको छ। त्यही भएर ठोक भन्ने बित्तिकै ऊ चाहिँ उसको ऊर्जाको लेभल नै माथि जान्छ।
सब त्यसको पछि लाग्ने
ठोक भन्ने बित्तिकै काम गर्न आऊ भन्ने बित्तिकै तल झर्छ। फेरि कन्स्ट्रक्टिभका कुराहरूमा चाहिँ उसको ऊर्जा चाहिँ को लेभल चाहिँ लो जाने, ठोक्न आउने हो भनेर लुट्न जाने हो भन्यो भने चाहिँ यहाँ जुलुसबाट चाहिँ भागेर उहाँ लुट्न गइहाल्छ फेरि।
ऊर्जा ऊर्जा लेभल आइदिने,
हेर्नुहोस् है, कत्रो ऊ के फरक के। कैयन मान्छेहरू त ठ्याक्कै यहाँ चाहिँ एकदम हाम्रो यो भन्नेहरू चाहिँ अर्को दिन चाहिँ त्यहाँ लुट्नुमा गइरहेछ है। अनि त्यसबाट उसलाई सन्तोष, भले त्यसले त्यो भाटभटेनी लुटेर त्यहाँबाट एउटा कोको कोला मात्रै पनि किन नल्यायो होस्, त्यो एउटा कोको कोला चोर्न पाएकोमा पनि त्यसले गौरवको अनुभूति गरिरहेछ भने त्यसको डोपामिन कस्तो सक्रिय हुँदो रहेछ भन्यो भने कि मैले लुट्न पाएकोमा चाहिँ ऊ खुसी कि।
त्यहाँ खुसी छ त्यो मान्छे।
सबभन्दा चिन्ताको कुरो अहिले त्यो यस्तो समाजमा अब त्यहाँबाट निस्किने राजनीति कस्तो निस्किला, त्यहाँबाट जन्मिने सङ्गठनहरू कस्ता जन्मेला र विचार एक्ज्याक्टली अब आयो कुरो विचार कस्तो जन्मेला त।
तिनीहरूको विचार कस्तो होला, विचार कस्तो जन्मेला भन्ने कुरा।
हिजो अस्ति पनि तिनै विचार समूहहरूले उत्पादन गरेका यी क्यारेक्टर थिए, प्रवृत्ति के तानाशाह हुन् र ती नेताहरू? हामीले मासु भात खाएर मत दिएको होइन, होइन। त्यसैले त्यो अब्दुल कलामले भने जस्तै तिनवटा कुराहरू चाहिँ बिक्यो भने, खराब भयो भने त्यहाँको डेमोक्रेसी काम गर्दैन भनेको छ। एउटा चाहिँ डरा हुआ प्रतिपक्ष भन्छ। यहाँ प्रतिपक्ष जहिले पनि डरा छ। तपाईँले अस्ति अस्ति पनि देख्नुहुन्थ्यो नि, ए बर्ता खोलिदिउँ यो फाइल भन्ने भयो क्या अर्कोले। प्रतिपक्ष जहिले पनि चुप्प, डरा हुआ प्रतिपक्ष।
चुप
बिका हुआ पत्रकार भन्छ नि फेरि विशेषजी, बुझ्नु होइन?
हो
मिडिया ट्रायल खुब हुन्छ नि।
भइरहेछ।
अस्ति मात्रै आयो नि, कतिवटा त फेक आइडीबाट चाहिँ चलिरहेको रहेछन् यहाँ,
34% फेक आइडी चलाइरहेको
प्रधानमन्त्रीदेखि सबको चलाइरहेछ। अनि कुनै नेसनल कुनै इन्ट्रेस्टमा, व्यक्तिगत इन्ट्रेस्टमा त्यहाँ एउटा बिका हुआ पत्रकार भन्छ, मरा हुआ मतदाता भन्छ।
हो,
भनेपछि यस्तो ठाउँबाट जन्मेका नेताहरू हाम्रा महान नेताहरू तिनै थिए। अब पनि राम्रै जन्मिन्छन् यही समाजको यही बनावटमा। यसलाई सङ्लो नगरिकन यहाँबाट फेरि चाहिँ
जन्मिने यिनै हुन्,
फेरि एकदम चाहिँ त्यो होनहार मान्छे जन्मिनु हुन् भन्ने त होइन, होइन?
छानिएर एकदम होनार कोही आउँदैन।
किनभने जेएनजी भनेको त कुनै एउटा चाहिँ समुदायको, फेरि उनीहरूको आफ्नै उमेर समूहको मान्छेले के भनेका हुन् भने हामीलाई हाम्रो भविष्यको चिन्ता छ।
समूह उमेर समूहको मानिसहरू
त्यो उमेरले गर्ने नै पनि त्यही हो कि हामीहरू पनि त्यो उमेरमा हुँदाखेरि लामो सोच्थ्यौँ कि अब यो अहिले 60-65 पुग्न थालेपछि यसो गरौँ न उसो गरौँ न भन्यो भने योजना सोजना हाम्रो सब बन्द भइसक्यो। किनभने अब हाम्रो लामो सोच्दैनौँ। कसैले मलाई पनि यस्तो यस्तो काम गर्ने हो, यो गर्ने ऊ गर्ने हो भने म धेरै ठाउँको अफरहरू मैले यो रिटायरमेन्टपछि पनि छोडेँ कि अब भइगयो यार, अब रिल्याक्स गर्छ, छोड्नुहोस् हो। अब त तपाईँले यसरी बोल्ने हो सर, बोल्नुलाई भन्यो भने पनि त्यहाँ पनि झ्याउ लाग्छ खास भन्यो भने। किन हामीमा चाहिँ के हो भने एउटा स्थिरता, एउटा कस्तो ऊर्जा पनि, त्यो मात्रै होइन कि हामीलाई चाहिँ जुन चाहिँ दीर्घकाल हाम्रो भविष्यलाई हामीले एक किसिमले चाहिँ सन्याश्रमतर्फ लगिरहेको हुन्छौँ होइन।
एक्टिभनेस अलिकति लो हुँदो रहेछ त्यति।
तर युवाहरूको त सिङ्गो 27, 28, 25, 26 वर्षको केटाले मैले मेरो देशमा के गर्ने त कहीँ देख्दिनँ त मेरो भविष्य भनेर उसले त त्यो नक नक गरिरहेको छ नि, ढकढकाइरहेको छ नि त। अनि उसले के खोजिरहेछ त भन्यो भनेदेखि मलाई चाहिँ अब हामीलाई चाहिँ डेलिभरी चाहियो राज्यको तर्फबाट भनेर खोजिरहेको। त्यो डेलिभरी खोजिरहेको मान्छेलाई चाहिँ अहिले आएर त्यहाँभित्र पनि खेल्ने कुराहरू चाहिँ त सतहमा देखिरहेछ।
कोही त होइन यो त कहाँबाट जेएनजी, यो त नक्कली जेएनजी हो भन्छ, कोही चाहिँ यो सक्कली
जेएनजी बिचहरू पनि अहिले फाटो आइरहेको छ, एउटा ग्रुप ग्रुपको जेएनजी बनेको छ अहिले त, पार्टी पार्टीको पनि बनेको छ।
त्यो मात्रै हो र अब अहिले त्यति नै जेएनजीका नाममा तपाईँले कति सेयर माग्यो, कहाँ माग्यो, हिस्सेदारी माग्यो, ऊ माग्यो भन्ने कुराहरू पनि त आइरहेछ नि त।
सेयर पनि माग्यो, 10% सेयर दिनु पऱ्यो भनेर मागिरहेको छ भोटेकोसीको।
त्यसैले त्यो त तपाईँको के हो भने ब्रान्ड बनाउने हो। ब्रान्ड बनिसके पछाडि त त्यसपछि त्यही आसुरी पक्षहरू त त्यसको दुरुपयोग गर्ने पनि त छ्यापछ्याप्ने आँ गरेर बसेका छन् नि, त्यसैको परिणाम हो। त्यसैले मूल रूपमा के हो भने सबभन्दा पहिला हामी एउटा उसमा भन्छौँ कि गुगलमा त्यो जिपिएस मिल्ने भन्छौँ नि, ग्राउन्ड पोजिसनिङ सिस्टम के, यो सबै जिपिएसै मिलिरहेको छैन क्या हाम्रो देशको। पोलिटिकल जिपिएस पनि मिलाएको छैन, सेक्युरिटीको जिपिएस पनि मिलाएको छैन। जिपिएस भन्ने छैन अहिले, जिपिएस हान्यो भने तपाईँको लोकेसन यहाँ ठ्याक्कै आइपुग्छ नि।
ठ्याक्कै देखाउँछ,
त्यो ठ्याक्क गन्तव्यमा हामी कहिले पुग्दैनौँ, जहिले पनि हराउने अलमलमा परिरहेछौँ। त्यसै यो कुराको अब जतिसुकै चर्चा गऱ्यो भने पनि हामीले पुग्नुपर्ने निष्कर्ष के हो भने योभन्दा अगाडिको हाम्रो प्रस्थान बिन्दु के हुने भन्ने कुरामा छलफल गर्नु पर्यो। अब त्यसका लागि चाहिँ हाम्रा जति पनि इलिमेन्ट्सहरू छन्, इन्सिडेन्ट त यो हामीले धेरै देख्यौँ, अब त्यो हल गर्ने इलिमेन्ट्स के हुन् त भन्यो भने जेएनजीको भोइसलाई सम्मान गरेर त्यो जेएनजीको प्रतिनिधित्वलाई चाहिँ इस्टाब्लिस कसरी गर्ने, उनीहरूको भविष्यप्रति उनीहरूलाई कसरी गर्ने भन्ने एउटा मुद्दा भयो। त्यही भएर तिनीहरूले माग गरेका शासकीय सुधारलाई यही फ्रेमवर्कभित्रबाट कति दिन सकिन्छ, यो फ्रेमवर्कभन्दा बाहिर गएर भोलि चाहिँ हल गर्ने चाहिँ एउटा रोडम्याप के बनाउन सकिन्छ, जस्तो भोलि ब्यालेटमै पनि त्यो कुराहरू चाहिँ छुट्टै राखिदिन सकिन्छ, त्यसलाई एउटा प्राथमिकता दिनु पर्यो। अब दोस्रो भनेको कुरा के भने कि विगतमा भएका जति पनि कारक पक्षहरू छन्, खालि ती दलकाहरू, ती दलका पुराना नेता मात्रै होइन, त्योसँग जोडिएका थुप्रै कारक पक्षहरू जुन छन् भ्रष्टाचारसँग जोडिएका, त्यसका विषयमा चाहिँ कुन चाहिँ मेकानिजमबाट कसरी लिएर जाने त, त्यसका लागि इन्स्टिट्युसनल करेक्सनहरू के गर्ने त भन्ने कुरामा जान्छ। तर यो दुइटै कुरा गर्नका लागि संयमता र सन्तुलनको सिद्धान्तलाई पनि पालन गर्नु पर्यो। हामीले हरेक कुरालाई चाहिँ सडकमै ल्याएर चाहिँ टुङ्गोमा पुर्याउन त सकिँदैन। त्यसैले शक्ति पो सडकबाट आर्जन गर्यो त, तर जवाबदेहिता त विधिप्रति हुनु पर्यो नि,
विधि प्रक्रियाबाट हुनु पऱ्यो। अब त
विधिसम्मत ढङ्गको हुनु पर्यो नि जवाबदेहिता त भन्ने कुराहरूलाई चाहिँ ध्यान दिनु आवश्यक छ। भएन भने अब हामी योभन्दा अर्को त सानो कुरो पनि झेल्न सक्दैनौँ, यति थिलो थिलो कमजोर भइसक्यो हामी। भन्छ नि हामी खरानी टकटकाएर उठ्ने भन्छ, बाबा खरानी नै भइसक्यो त, कहीँ लाग्यो भए पो टकटकाउनु हुन्थ्यो त,
खरानी पनि उडिसक्यो, अहिले केही पनि छैन नि।
खरानी नै भइसक्यो त भने त्यो खरानीले कहाँ टकटकाउने होइन। त्यसैले त्यस्तो अवस्था भइसकेको हुनाले हामी सबैले संयमता र यो कुराहरूको यसको हाम्रो धरातलीय यसको चाहिँ यथार्थतालाई बुझ्नु आवश्यक छ। जेएनजी भाइ बहिनीहरूले पनि उनीहरूकै भविष्यका लागि हो भने हाम्रै छोराछोरीका लागि हो नि त। त्यसैले त्यसमा पनि उनीहरूले चाहिँ अलिकति गम्भीरतापूर्वक अनि एउटा चाहिँ नयाँ राजनीतिक एउटा पावर शक्ति बनाएर त्यसलाई चाहिँ नयाँ ढङ्गले अगाडि लिएर जानेतर्फ उनीहरूले पनि ध्यान दिनु आवश्यक छ। र यता पुरानाहरूको बिचको चाहिँ जुन द्वन्द्व छ, कन्फ्लिक्ट छ, त्यसलाई हल गर्नका लागि जुन अहिले सरकारले जुन भूमिका निर्वाह गर्नुपर्ने छ, बिचमा न्युट्रल भूमिका, यी दुइटैका कुराहरूलाई चाहिँ कसरी फ्युजन गर्ने। सरकार आफै कन्फ्युजनमा छ, फ्युजन गर्नुपर्ने कुराहरूमा चुक्यो भने त्यो कन्फ्युजनमा पर्छ। त्यो स्थितिहरू चाहिँ देखा परेको छ भन्ने लाग्छ मलाई।
जस्तो यहाँले भने जस्तै जेएनजी समूहहरू जुन हुनुहुन्छ उहाँहरू पनि एउटा फ्रेमवर्क बनाएर सबै सङ्गठित भएर एउटा अब मुलुकलाई यसरी समृद्ध बनाउन सकिन्छ, यसरी हामी अगाडि बढाउन सक्छौँ, हाम्रा यी मागहरू यो थियो, अब यसलाई सरकारले यो यसरी पुरा गर्नुपर्छ भन्ने लैजानु पर्यो। र सरकारले पनि यहाँले भने जस्तै न्युट्रल भूमिका खेल्दै गर्दाखेरि अहिले पछिल्लो समय चुनाव चुनाव मात्रै भनिरहेको छ सरकारले पनि, र दलहरूले पनि म अघि भने जस्तै दलहरू चुनावमा जाने नजाने अनमोलमा देखिएको अवस्था छ।
यस्तो छ।
यसले चाहिँ राजनीतिक अस्थिरता मचाउनु
अब यहाँ तिनवटा कुरा बुझ्नुपर्छ। म अलिकति यसलाई फिलोसफिकली भन्छु। आखिर फिलोसफिकलीको कुरा हल भएन भने त्यो तत्कालको क्षणले पछि गएर तिनी समस्या हुन्छ।
क्षणिक मात्र हुन्छ त।
एउटा हो एक्सपेक्टेसन भन्छ। जेएनजी भनेको एक्सपेक्टेसनको ग्राउन्डमा छ, उसले अपेक्षा गरेका छन् के के कुरा सुशासनका या त यो एक्सपेक्टेसन हो। एउटा छ तपाईँको एक्सपेरिमेन्टिङ भएका कुराहरू, प्रयोगमा आएका कुराहरू। यो राजनीतिक प्रणाली यस्तो छ, प्रदेशको यस्तो छ, संहिता यस्तो छ, संरचनामाथि प्रश्न उठेका कुरा छन्, राष्ट्रिय एकताका रूपमा राजा ल्याउने भन्ने कुरा पनि मुद्दा बनेको छ। देखि लिएर एउटा चाहिँ एक्सपिरियन्समा आएका कुराहरू जति छन्, एक्सपेरिमेन्टमा आएका कुराहरूले चाहिँ एक्सपेक्टेसनलाई हल गरेन, अपेक्षालाई हल गरेन। केले त भनेर भन्दाखेरि विद्यमान हामीले एक्सपेरिमेन्ट गरेका कुराले, प्रयोग गरेका कुराले भन्ने भयो। अब यो दुइटै कुराको माथि को बसेको छ त भन्यो भने कि जो मान्छेसँग एक्सपिरियन्स छ भन्यो, त्यो भएर एक्सपिरियन्स, एक्सपेरिमेन्ट र एक्सपेक्टेसन। त्यो एक्सपिरियन्स कोसँग छ त? पहिलाको कानुन सानुन सबै बुझेका पूर्व प्रधान न्यायाधीश, इन्टिग्रिटीमा पनि काम गरिसकेका निष्ठाका होइन न्यायमूर्ति, एक्सपिरियन्स अनुभव छ त्यत्रो भन्ने का रूपमा उहाँलाई दिनुको कारण त होइन भने त जेएनजीकै प्रधानमन्त्री हुनुपर्ने त होइन, त्यो एक्सपिरियन्सलाई युज गरेको हो नि त यो एक्सपेक्टेसनमा जानका लागि। त्यसैले यो बिचको कुरो चाहिँ जुन एक्सपेरिमेन्ट गरिरहेको कुरोहरूलाई हामीले चाहिँ ब्यालेटबाट भोलि त्यसलाई हल गर्ने उपाय त तर्फ त हामी गइरहेको छैनौँ। फेरि राजनीतिक रूपमा त तपाईँको चाहिँ डिफेन्सिभ हुँदाखेरि पो तपाईँ चुप लाएर हुन्छ हुन्छ सबै स्वीकार्छु भन्नुभएको थियो त। अब त तपाईँले चाहिँ यसो हेर्नुभयो त तपाईँको पनि त कम्फोर्टेबल ग्राउन्ड भइसक्यो नि त। तपाईँले पनि के देख्नुभयो भने कहाँ मान्छौँ हामी, मान्दैन। अब हिजो अस्ति त्यही दल त्यही सरकारले पहिला चाहिँ संविधान के अरे प्रतिनिधि सभा दुई दुई पटक भङ्ग गरेको अवस्थामा अब अहिले प्रतिनिधि सभा भङ्ग गर्नु पाइँदै पाइँदैन, प्रतिनिधि सभा अवैध भन्ने कुरा पनि मुद्दा आएका छन्। त्यसैले यो त कार्ड खेल्ने कुरा भयो। राजनीतिज्ञहरूले जहिले पनि के हुन्छ भने कार्ड खेल्छ कि आफ्नो कम्फर्टेबल
आफ्नो कम्फर्टेबल खोज्ने भयो,
हिसाबले कार्ड खेल्छ। तर त्यो कार्डमा चाहिँ अब दाउ लाग्यो त ठिकै छ, दाउ लागेन भने पनि केही छैन, उनी त खेलिरहन्छन्। तर हामीले त्यो एक्सपेक्टेसनलाई, जुन जेएनजीको एक्सपेक्टेसनलाई हामीले चाहिँ कसरी एड्रेस गर्छौँ त, त्यसको जिपिएस कसरी मिलाउने त होइन,
त्योभन्दा केन्द्रमा बस्ने मान्छेले गर्नु पऱ्यो, केन्द्रीय भागमा बस्ने मान्छेले।
त्यो वातावरण बन्नु पर्यो, बुझ्नु होइन, त्यो वातावरण बन्नु पर्यो। त्यो वातावरण बन्ने चाहिँ अहिलेसम्म चाहिँ छाँटकाट देखिरहेको छैन। तपाईँले सुरुमै भने जस्तै अझ अन्यलतातर्फ गइरहेछौँ हामी। त्यो वातावरण बनाउनुको लागि त दुईवटा फ्याक्टरले काम गर्छ। एउटा उनीहरू चाहिँ को मेच्योर्ड एक्सपिरियन्सले गर्ने भयो। एउटा कुरा के हुनु पर्यो भन्यो भन्दाखेरि त्यो एक्सपिरियन्सवाला मान्छेहरूलाई चाहिँ तिनीहरूको अलिकति लिडरसिप स्किल पनि हुनु पर्यो होइन। कहिले उनीहरू जेएनजीसँगै मात्रै समय अथवा फलानासँग मात्रै रात दिन उनीहरूसँग घेरामा बस्नु भएन नि होइन। कसैले त्यसलाई तुरन्त कारबाही गर भन्ने होला नि त। तपाईँको चाहिँ कहिलेकाहीँ भयो भने तुरन्त बोर्डरमा गएर चाहिँ कारबाही गरिहाल हानिहाल भनेर हुन्छ सेनालाई कि त्यो दुई देशको चाहिँ शत्रुतापूर्ण कुनै घटना घट्यो भने। तर त्यसले पर्ने दीर्घकालीन प्रभावहरू के के हुन्छ, त्यो संयमता अपनाउनु पर्ने के हो त, त्यो फ्रेमवर्कभित्र पनि प्रयोग गर्दाखेरि कुन चाहिँ अस्त्रलाई प्रयोग गर्ने त, निवारक नजरबन्दीकोलाई गर्ने कि पक्रेर ल्याएर हतगडी लागेर थुनिहाल्नेको कुरालाई गर्नुपर्ने हो कि, त्यो मूल्याङ्कन गर्नु पऱ्यो नि त, खतराको मूल्याङ्कन गर्नु पऱ्यो नि त। त्यति एक्सपिरियन्स भएका मान्छेले खोजेर लिएर आएर ल हामीले सुझाउनुहोस् त हामी के गर्नु भन्नु पऱ्यो नि त। नेपालमा यति त छ नि त मान्छे केही नभए पनि होइन। यस्तो कुरोहरू चाहिँ न राजनीति बुझ्ने न सुरक्षा बुझ्ने, अनि त्यसपछि चाहिँ बिचमा चाहिँ खालि सिटी मात्रै फुक्ने भयो भन्यो भने त मुद्दा त जहाँका जिउका तिम्रो हुन्छन् भन्ने लाग्छ मलाई।
जस्तो यहाँले भने जस्तै पछिल्लो समय हेर्ने हो भने जुन 23 गते र 22 गते जुन आन्दोलन भयो, 23 गते जुन एकदम आन्दोलन हुने बेला नेपालमा सुरक्षा संयन्त्र छ, जुन गुप्तचर विभाग छ, त्यो गुप्तचर विभागले यहाँ आन्दोलन हुन्छ यस्तो हुँदैछ भन्ने कुरो पूर्व सूचना त्यति बेलाको सरकारलाई दिन सकेन होला। यो गुप्तचर विभाग अहिले सुस्ताएको हो।
अब यस्तो हो बेसीजी, अब यो कुन सुस्तायो को अस्तायो भन्ने कुरै नगरौँ। अब त्यो हेर्नुहोस्, त्यो कोट्याएर सम्भवै छैन, सबै पब्लिकमा देखिसकियो हो। त्यसैले सबै चाहिँ के देखियो भने सर्वाङ्गीन रूपमा नाङ्गो भयो। कति रहेछ क्षमता भन्ने कुरा, कि व्यावसायिक क्षमता कति रहेछ, के भए रहेछ भन्ने कुरा देखिसकियो। अब त्यो सबै विचार त यो राष्ट्रिय अनुसन्धान खत्तम, पुलिस खत्तम, सेना खत्तम होइन कि के थियो भने सिङ्गो प्रणाली र त्यसका सञ्चालकहरू जसले चाहिँ प्रोपर एउटा चाहिँ त्यो दिशा दिने कुराहरू भइरहेको थियो नि, त्यो डाइरेक्टिङ गर्ने भन्छ कि त्यो कुनै पनि कुरा मिल्नु पऱ्यो, हासिल गर्नु पऱ्यो भने तिनवटा कुरा मिल्नुपर्छ भन्छ। अघि मैले त्यो 3E भने जस्तै एक्सपेक्टेसन, एक्सपिरियन्स र एक्सपेरिमेन्ट भने जस्तै अर्को तिनवटा कुरा पनि मिल्नुपर्छ। प्रोपर डाइरेक्टिङ हुनुपर्छ एउटा भन्छ, दिशा ठिक दियो राजनीतिक रूपमा भने अनि देशको दशा सुध्रिन्छ, होइन भने दिशा ठिक भएन भने दशा लाग्छ एक। अनि अर्को कुरो चाहिँ हामीले चाहिँ जति पनि त्यसको ऊर्जा क्षमता हुन्छ त्यसलाई लिमिटिङ गर्नु हुँदैन भन्छ। डाइरेक्टिङ, लिमिटिङ एन्ड रिपिटिङ भनेर भन्छ तिनवटा कुरा कि हामीले तिनै कुरा दोहोऱ्याउने, त्यही शैली दोहोऱ्याइरहने, त्यही रिपिट गरिरहने होइन, अनि त्यही लिमिटिङ उसमा चाहिँ राख्ने, त्यसको क्षमताको प्रयोग कुराहरूमा भन्यो भने यस्तो समस्या हुन्छ। त्यसले विगतमा के भयो भने व्यावसायिक व्यक्तिहरू चाहिँ प्रताडित भए, आफ्ना चाहिँ झोलेहरू चाहिँ झोले खोले केही नबोले भन्ने तीन थरी वर्ग छन् भन्थ्यो एकजना हास्य कलाकारले। हामीले एमाले त मै झोले भनेर भने जस्तै सबैलाई झोले मनोविज्ञानले काम गर्यो। कसैको झोला बोक्न पायो भने अनि हामी पनि अलिकति हाम्रो भविष्य व्यावसायिक जीवन सुरक्षित छ भन्ने किसिमको प्रवृत्ति पनि त्यहाँले पनि लिमिटिङ गरायो, प्रोपर डाइरेक्टिङ गराएन। यी सबै कुराले गर्दाखेरि चाहिँ के भयो भने कि अब यहाँ यो चुक्यो ऊ चुक्यो भनेर चाहिँ त्यो कसैको त्यो जिउ कोट्याउनुको अर्थै छैन। को को चुक्यो सबै चुक्यौँ, त्यसलाई रियलाइज गरौँ, रियलाइजेसन गरौँ। कैयनले भन्छ कि कैयनलाई चाहिँ तपाईँ प्रहरी कहीँ पनि चुकेन, प्रहरी त ठिकै हो नि, तपाईँले बोलिदिनु भनिदिनुहोस् न भने, ए बाबा रियलाइज गर्नुहोस् न, हामी यति यति कुरामा चुक्यौँ कि होइन, कहीँ चुक्यौँ, कहीँ झुक्यौँ, कहीँ बिक्यौँ। त्यसैले अब नयाँ न्यू फ्रेस स्टार्टमा जाउँ न। फ्रेस स्टार्ट जाने हो भने प्रहरी सुरक्षा निकायको पुनर्संरचना पुनर्गठनतर्फ जाउँ न त। ठिक छ, जेएनजीहरूबाट त तपाईँले चाहिँ गोल्डन ह्यान्डसेक गरेर नयाँ साथीहरू उनीहरूलाई एउटा एक तह पदोन्नति केही दिएर विदा गरेर जेएनजी समूहका मान्छेहरूबाट व्यापक भर्ना गरिदिनुहोस् न त, भइहाल्यो। ल हो तिमीहरू यहाँ हो, त्यहाँ नजाऊ, खाडी नजाऊ, यहाँ हो। ल जेएनजी समूहका मान्छे समुदाय, जेएनजी भन्नु त भएन, तर त्यही उमेर समुदायका मान्छेलाई चाहिँ तपाईँले यताबाट 10,000 मान्छे निकाल्नुहोस्, त्यहाँबाट 10,000 मान्छे राख्नुहोस्। राष्ट्रिय हितका लागि त त्यो उपयुक्त नयाँ फ्रेस स्टार्ट हो। संरचनामा परिवर्तन गर्नुहोस्, त्यत्तिकै के अरे जर्नल एआइजी आदि दुनियाँ पदहरू नराखेर स्मार्ट पुलिसिङ गर्नुहोस्, स्मार्ट सेक्युरिटीको उसमा जानुहोस्, त्यहीलाई रिपिटिङमा नजानुहोस्। देश अरूले कसरी सुधारेछ भन्ने कुरालाई त कपी गर्न सकिन्छ नि घाटे। विभिन्न कन्ट्रीमा त्यस्तो भएको छ नि, यस्तो अवस्थाबाट आउँदाखेरि फेरि त्यही रिपिटिङमा नगएर उनीहरूले ठुला ठुला हस्तक्षेपका कुराहरू चाहिँ ठुला ठुला निर्णयहरू लिनुपर्ने अवस्थाहरू छन्। सबैलाई चाहिँ अवकाश दिएको अवस्था पनि छ कतिपय कन्ट्रीहरूमा। यस्तो भयो भने ल तपाईँहरू धन्यवाद अहिलेसम्म सेवा गरेकोमा, त तपाईँहरूको सुरक्षा तपाईँहरूको सम्मान भनेर नयाँ फ्रेस स्टार्ट पनि गरेको छ। त्यसैले अब हामीले चाहिँ एउटा नयाँ रोड म्याप, नयाँ गन्तव्य, नयाँ ऊर्जा र हौसला। अब मान्छे डिप्रेसनमा, ती त यति धेरै समाज डिप्रेसनमा गइसक्यो कि अब त्यसलाई चाहिँ हामीले नयाँ ऊर्जा र नयाँ त्यो नदिलाएसम्म त हामीले चाहिँ त्यो मुलुकभित्र चाहिँ जुन छ नि त्योभित्र चाहिँ एउटा नयाँ भाइब्रेसन भन्छ है, पोजिटिभ भाइब्रेसन, त्यो क्रिएट गर्न सक्दैन। त्यसका लागि हामीले समाजको मनोविज्ञानलाई पनि नयाँ ढङ्गले हल गर्नुपर्छ। हाम्रो आध्यात्मिकताका चाहिँ दृष्टिकोणहरू कसरी मानव समाजलाई अगाडि बढाउने भन्ने छन्, त्यसमा चाहिँ अभियानका रूपमा सञ्चालन गर्नु पर्यो। जीवन विज्ञान लगायत हाम्रा विभिन्न यस्ता चाहिँ आध्यात्मिक प्रतिष्ठानहरू छन् है विभिन्न हाम्रो मुलुकहरूमा, तिनीहरूकोबाट पनि महान अभियानको रूपमा ल आउनुहोस् हामी मुलुकको लागि केही गरौँ भनेर चाहिँ एउटा अभियानका रूपमा अगाडि पोजिटिभ भाइब्रेसन ल्याउनु पऱ्यो नि। हाम्रो उसले भानु गुरुले भन्नुहुन्थ्यो जीवन विज्ञानकोले, एवं त्यो स्वास्थ्यलाई हानिकारक हुने कोको कोला त घर घरमा चिसो भनेकै कोको कोला भनेर त्यत्रो प्रसिद्धि हासिल गरिरहेको छ त्यसले भने हानिकारक हो नि त त्यो स्वास्थ्यका लागि त। फेरि भने स्वास्थ्यका लागि उपयोगी हुने आध्यात्मिकदेखि लिएर धेरै चेतना, मन बुद्धि चित्त अहङ्कारमा सकारात्मक प्रभाव पर्ने हाम्रा युवाहरूमा चाहिँ नयाँ प्रशिक्षण होइन, मनोक्रान्ति के के थुप्रै संस्थाहरू छन्, तिनीहरूलाई सक्रिय गरौँ त, त्यसमा खर्च गरौँ। त्यसैले हामीले चाहिँ अब ट्रिटमेन्टमा चाहिँ बढी फोकस गर्नु पर्यो। त्यो ट्रिटमेन्टलाई चाहिँ जहीँको त्यहीँ राख्ने, राजनीतिक मुद्दालाई पनि जिउको त्यहीँ राख्ने, तिनै कुरा रिपिट गरिरहने, तिनै पात्रभित्र सम्भावनाको खोजी पनि गर्ने, भइसकेपछि त फेरि तिनै पात्र सक्रिय भएर आइहाल्छ नि। अनि त्यसपछि यसो फर्केर हेऱ्यो भने बिचरा 75-80 जना फेको फेरि हत्या भयो, आखिर त्यही संविधान रह्यो, त्यही प्रदेश संरचना रह्यो, त्यही धर्मनिरपेक्षता रह्यो, आखिर हुन चाहिँ के भने हामी बेफाकमा मऱ्यौँ। अहिले त पुलिसले बेफाकमा पायो होइन, आखिर हाम्रो हक र हाम्रो चाहिँ स्थापित हुनुपर्ने मुद्दाहरू त केही पनि भएन भनेर पछुतो मात्रै गर्नुपर्ने स्थिति हुन्छ।
यही तरिकाले चुनाव 21 गते फागुन 21 गते चुनाव भयो भने त आउने यिनै हुन् नि,
अब यो त ऊ नै छैन, यसमा
फेरबदल के हुन्, यिनै हुन् आउने, यिनै अनुहार हुन्, यिनै हुन् आउने व्यक्तिहरू। फेरि
सङ्गठित शक्ति त अरू छँदै छैन नि। त्यो त तपाईँको त्यो त एउटा आवाज न हो, एउटा माग न हो, माग हो त्यो त जेएनजीको त। भनेपछि आखिर पोलिटिकली इस्टाब्लिस शक्तिहरू, तर एउटा कुरा चाहिँ त्यसले सकारात्मक के दिन्छ भने त्यो भित्र पनि त जुन एउटा प्रेसर जुन बिल्ड गरिरहेछ नि, पुरानालाई विस्थापित गरेर नयाँ किसिमको संरचना जानुपर्छ भने मलाई लाग्छ माओवादीभित्र लगभग आइ पनि सक्यो, कङ्ग्रेसभित्र पनि आउने कुराहरू आइरहेछ। भले एमालेभित्र चाहिँ राजनीतिक तीनवटा दल न हुन्, अरू चाहिँ अब भित्र पनि ती कुराहरू आवाज उठिरहेछ। त्यसैले त्यसले काम गर्ला, त्यसले पनि एउटा चाहिँ आखिर फेरि हामीले एउटा कुरो सोच्नु पनि भएन, यी सबै चोर फटा हुन्, सबै गलत हुन् भन्ने त होइन नि त, होइन?
सकारात्मक भूमिका खेल्ला त्यहाँ।
त्यो दलहरूभित्र पनि त त्यो दलहरूले तिनीहरूले ठाउँ ठाउँमा तिनीहरूले त होल्ड गरेको छ नि त, समाज बचाएको छ नि त, छैन त?
केही व्यक्तिहरू खराब हुन सक्छन्,
तपाईँको हाम्रो वडाहरू यीहरू सबैमा हेर्नुहोस् न, सबै रात दिन अहोरात्र सेवामा खट्या छन् नि। तर के भयो भने फटाहरूको भोइस ऊ भयो, फटाहरूले चाहिँ डाइरेक्टिङ गर्ने ठाउँमा परे, तिनीहरू भ्रष्ट भयो भन्ने हो, होइन? बिचरा त्यसको तलको त्यो एकजना टोलको हाम्रो नेकपा एमालेकै हुन् क्यारे, एकजना महिला तिमिल सिन्हा के छन् नि भन्दै थिइन् नि उनले, के दोष हाम्रो के दोष थियो र, हाम्रो घर किन जलाइयो र, फल्ना ठाउँको यो के भयो र, त्यो बिचरा त्यसको के दोष थियो र, हामीलाई त आखिरमा चाहिँ खालि त्यही खरानी आँसु पीडा मात्रै दिनुभयो यो दलमा लागेको बापत भनेर कति बडो एउटा मार्मिक कुरा भन्दै हुनुहुन्थ्यो कि मैले देखिरहेको थिएँ। त्यसैले सबै फटा चोर होइन नि दलभित्र पनि अरू ठाउँहरूभित्र पनि। त्यसैले परिवर्तनको एउटा खाले जुन चाहिँ त्यहाँ भएको पात्रहरूमाथि होइन र
सुधारिनुपर्छ अथवा फेरिनुपर्छ उहाँहरू।
पात्र र प्रवृत्तिमाथि यसले पनि प्रहार गर्यो नि त, होइन? पात्र प्रवृत्तिमाथि त गर्यो, अब प्रणालीमाथि पनि प्रश्न चिन्ह उठेका छन्, होइन? हल गर्ने कुरा त्यसलाई ब्यालेट मार्फत चाहिँ अब राजनीतिक दल सहमति छलफल अगाडि बढ्यो भने त्यसले पनि एउटा चाहिँ नयाँ गोरेटो नयाँ निकास देला कि भन्ने अपेक्षा गरौँ न।
त्यसो हामी कार्यक्रमको अन्तमा छौँ। अहिले पछिल्लो समय जुन हेर्ने हो भने अब यत्तिकै यो जुन यो अदृश्य शक्ति जस्तो मानौँ एउटा कुनै छैन नेपालमा अहिले सरकार छ, दलहरू छन् र चुनावको वातावरण तोकिएको छ, चुनाव हुन्छ हुँदैन एउटा अन्यलता छाएको छ नि। यो अन्यलता छाउँदै गर्दाखेरि यस्तै अन्यलता धेरै लामो समय रह्यो भने मुलुक एउटा अन्यलग्रस्त स्थिति बन्दाखेरि धेरै अदृश्य शक्तिहरू नेपालमा चल्न गर्ने अवस्था आउन सक्छ।
हेर्नुहोस्, यो अदृश्य शक्तिका विषयमा हामी कहाँ अचेल धेरै चर्चा हुन्छ। हामीले एउटा कुरा के स्वीकार्नुपर्छ भने शक्ति दुइटै हुन्छन्, दृश्य पनि हुन्छ अदृश्य पनि हुन्छ। कहिलेकाहीँ जुन दृश्यमा देखेको हुन्छ, प्रकट भएको हुन्छ नि, त्यो साँच्चीकै त्यही होइन, हुँदैन, त्यसको पछाडि अर्को हुन्छ। अझ अहिले झन् सोसियल मिडियाको उसमा त पपुलिजमको एउटा चाहिँ ऊ लागिरहेछ कि, रोग लागेको छ कि, ए घाँटीको नसा फुल्याएर यो देशका लागि म मर्न तयार छु भन्यो भने मान्छे पत्याउने कि, म इमान्दार हो, नपत्याए मलाई यो आरोप मैले चाहिँ कसैले ठगेको रहेछु, कसैको एक पैसा पनि ल्याएछ म झुन्डिन तयार छु भन्यो भने तपडी बजाउने। हेर्नुहोस्, पपुलिजमको एउटा चाहिँ छ नि त्यस्तो किसिमको मनोविज्ञान समाजमा विकास भएको छ। त्यसैले दृश्यमा चाहिँ त्यो देखिन्छ, महान नेता जस्तो देखिन्छ, तर पृष्ठभूमिमा चाहिँ ऊ अपराधी पृष्ठभूमिका पनि हुन्छन्। जो चाहिँ मान्छे चाहिँ त्यसरी चाहिँ गुमराहमा राख्न सक्छ, त्यस्तोको चाहिँ मार्केट भ्यालु पनि अलिकति नेप्से पनि माथि बढेर गइरहेछ, समाजको त्यस्तो विकास भइरहेछ, होइन?
गुमराहमा राख्छ।
त्यसैले त्यसलाई कसरी चिन्ने भन्ने चुनौती एउटा छ, त्यो चुनौतीको रूपमा देखिन्छ। र अर्को तपाईँले भने जस्तो अदृश्यमा त ए बाबा यो दुनियाँमा भएकै कुरा के हो भने जो दिखता है लगता है दिखता है लेकिन दिखता नहीं है। What seems real is unreal and what seems unreal is real भन्ने कुरो त यो फिलोसफी नै हो कलियुगको। किनभने यहाँ तिनवटा तत्त्वले काम गर्छ, यहाँ एउटा मूर्खहरूले काम गर्छन्, एउटा भयको शक्तिले काम गर्छ, एउटा लोभले काम गर्छ। कलियुगका तिनवटा मात्रै काम गर्छ। या तपाईँले कति मूर्ख बनाउनुहुन्छ मान्छेलाई, त्यो मान्छे महान हुन्छ, मूर्खै बनाउने त हुने, के के दिन्छु के के गर्छु भन्नेहरू होइन हो। अनि एउटा कुरो चाहिँ के हुन्छ भन्यो भन्दाखेरि जसले भय उत्पन्न गराउँछ, त मलाई त आफै एक्लै गरेर केही हुँदैन, त मेरै शरणमा आएनस् भने यो राज्य लोकतन्त्र प्रणाली तँलाई केही गर्दैन। त्यो भय विचार न सानो नोकरी पायो भने पनि उही जानुपर्छ। सानोतिनो रोग व्याध लाग्यो के लाग्यो भने बिचरा उसैले सेवा गर्नुपर्छ। अब नेताको घरमा बिचरा उनीहरू बाध्य छ किन भन्नु पनि भयो भने अब पैसा निकाल्यो भन्छ, लाइन लगाएर पैसा लिनु बुझ्ने मान्छे पनि त त्यहीँ गइरहेको हुन्छ नि त, यसो चाहियो उसो चाहियो भने त्यो त पावर हो नि, त्यो त मनी त शक्ति हो नि, या त बुलेट हो शक्ति या त पैसा हो हो। त्यसैलाई आधारमा उनीहरूले चाहिँ हाम्रो परिचालन गरिरहेको थियो, भए पनि त्यसैले सिर्जना गरिरहेको थियो। तँलाई दायाँ बायाँ गर्ने छुट छैन, त मेरो शरणमा आएन भने केही हुँदैन भने हस् भने शरणमा गयो। दोस्रो भयो, तेस्रो भयो भने त्यही कुरा लोभ भयो, त्यसबाट दुईटाबाट जन्मे लोभ हो। यी सबै तिनटै कुरा मिलिसके पछाडि चाहिँ आउने परिणाम यस्तै हो, भयानक विस्फोटकारी होइन।
त्यसैले अब यो अदृश्य र दृश्य कुराहरूमा जानुभन्दा पनि खेल्नेले खेल्छ। अब अहिले अमेरिकाले खेल्ला, एमसिसीका कुरादेखि लिएर आश्चर्यजनक कुरा छ, भीमरावजीको घर किन जलाए? उन त एकदमै अभियन्ताका रूपमा राजनीतिक दलभन्दा बाहिर गइरहेको थिए, स्वतः अनुमान गर्न सकिन्छ। कृष्णप्रसाद भट्टराईजीको आश्रम किन जल्यो? यी घटनाक्रम पनि हेर्नुहोस् न कसरी भएर निश्चित दलका कोही कुनै कुनै दलका कहीँ पनि किन जलिनन् भन्ने कुराहरूले पनि केही कुरा धेरै कुरा इङ्गित गरिसकेका छन् नि यो घटनाहरूले त, होइन? त्यसपछि फेरि तिहारको लगत्तैपछि हामी फेरि आँधीबेरी ल्याउँछौँ भनेका छन्, त्यसका पछाडिका पनि अदृश्य शक्ति को छन् त? त्यसैले यो अदृश्य शक्तिहरू दृश्य शक्ति जेसुकै भए पनि त्यसको उपस्थिति रहन्छ। शरीरभित्र हामी कहाँ चाहिँ असल कीटाणु ब्याक्टेरिया पनि छन्, खराब ब्याक्टेरिया पनि छन्, तर असल ब्याक्टेरियाले त्यसलाई चाहिँ के गरिरहेछ त, त्यसलाई चाहिँ डोमिनेसन गर्ने भावनाले हाम्रो चाहिँ हामी सर्भाइभ भइरहेछौँ। त्यस राज्यले डोमिनेटिङ पोजिसनमा भयो, त्यसको उपस्थिति स्ट्रङ भयो, त्यसका अङ्ग प्रत्यङ्गहरू सक्रिय रूपमा काम गर्न थाले, प्रहरीहरू चाहिँ उच्च मनोबलका साथ फेरि सडकमा आएर चाहिँ म छु भने त्यो भयलाई चिर्न सक्ने भयो भन्यो भने अनि बल्ल यसले चाहिँ एउटा नयाँ रोड म्यापमा अगाडि गएर मुलुकलाई चाहिँ नयाँ गन्तव्यमा पुर्याउँछ र हाम्रो डाइरेक्टिङ पनि मिल्छ, त्यसले लिमिटिङ पनि हट्छ र रिपिटिङ पनि हट्छ।
जस्तो यहाँले भने जस्तै स्थायी शक्ति राज्य भनेको, स्थायी राज्य भनेको त नेपाल प्रहरीदेखि लिएर निजामती कर्मचारीहरू होलान्, अरू त अस्थायी हुने, चुनावबाट आउँछन् कोही र अहिले सडकबाट आए जस्तै 6 महिना लागि आउनुहुन्छ जानुहुन्छ।
हो,
स्थायी शक्ति जुन नेपाल प्रहरी जुन कानुन कार्यान्वयन गर्ने शक्ति छ, यसलाई चाहिँ बलियो बनाउनु पर्छ। अब यहाँले भने जस्तै अहिलेको गृहमन्त्री एउटा कानुनमा विज्ञ हुनुहोला, यहाँले सुरक्षा संयन्त्रका विषयमा अन्य विषयमा उहाँहरू अलिक कम जानकार हुनुहोला। यहाँ जस्तै पूर्व धेरै विज्ञहरू हुनुहुन्छ, यहाँ जस्तो विज्ञहरूलाई बोलाएर यहाँले राज्य सबैलाई बोलाएर छलफल गरेर कुनै निष्कर्षमा पुग्न सकिन्थ्यो होला। यहाँ त्यो छलफललाई कुनै चलेको छ त्यस्तो?
यस्तो छ। अब राज्य संयन्त्रभित्रकै अहिले पदमा रहेका पदाधिकारी विशेषहरूसँग त उहाँहरू घनीभूत रूपमा छलफल भइरहेकै होला, होइन? अब हामीलाई पनि समय समयमा कहिलेकाहीँ, म त यो बिचमा एक बाहिर पनि थिएँ, त्यस्तो भइरहेको हुन्छ। योभन्दा अगाडि पनि सजेसनहरू माग्ने उ गर्ने अब गरिरहेकै हुन्छन्। अब हामीले त त्यसै पनि लेखिरहेको सार्वजनिक रूपमा बेला यही नै पो सोझै हुन् नि त, अहिले सम्प्रेषणहरू गरिरहेको हुन्छन्, किनभने यो मुलुक हाम्रो हो, हामीलाई पनि रिटायर भए पनि बहालमा रहे पनि होइन, यसको चाहिँ उसको लागि हामीले चाहिँ चिन्ता हामीलाई पनि लागेको हुन्छ, किनभने मुलुक छ न त हामी छौँ नि, होइन? होइन भने त यो त कुनै व्यक्ति विशेषको सवालको कुरो त होइन। त्यसैले अहिलेको अन्तरिम सरकार लगायत जति पनि छन् उहाँहरूले चाहिँ यो कुरोलाई चाहिँ अझ प्रभावकारी ढङ्गले, किनभने अब अप्ठ्यारो कस्तो पनि छ भनेर भन्दाखेरि को असल विज्ञ को खराब विज्ञ त्यहाँ पनि समस्या छ। फेरि तपाईँले दृश्य अदृश्य भने जस्तै फेरि यसो हेऱ्यो मान्छे अब थाहा पाउने भएन त्यस्तै त होला, यो त खुबै जान्ने जस्तो लाग्यो भनेर भने ठ्याक्कै गएको त फेरि त्यसको पनि पृष्ठभूमि फेरि कता कता जोडिया छ, यो चोखो छ कि छैन भन्ने पनि शङ्का छ। त्यसैले यी सबै कुराको परीक्षण अहिले हुँदैछ, कहाँ अहिलेको यो उसमा हुँदैछ। त्यसैले यो त अन्तरिम काल हो नि त, होइन? त्यसैले यो अन्तरिम समयमा चाहिँ तपाईँले भने जस्तै हामीले भने जस्तै चाहिँ र हामी सक्रिय पनि हुनुपर्छ। यसका लागि हामीले पनि जसरी परेको कुराहरू ल यसरी जानुहोस् यसरी जानुहोस् भन्ने कुराहरू हामीले लेखेर बोलेर पढेर पनि गइरहेका हुन्छौँ। फेरि अहिले चाहिँ उहाँहरूको जुन एउटा आफ्नो घेरा छ आन्तरिक रूपमा, त्यो घेराभन्दा बाहिर आउन सक्ने स्थिति बनिसकेका छैन अहिले त। उहाँहरू त एकदम पुरै अस्ति अस्ति एकजना जेएनजीका साथी त त्यो दैवी उद्धार प्रकोपमा पनि खुब सुझाव दिँदै थिए, एकदम यस्तो यस्तो भनेर, होइन? एउटा एउटा आफ्नो घेराभित्रै मात्रै हुनुहुन्छ क्यारे, त्यो घेराभन्दा बाहिर पनि अरू पनि विज्ञ छन् भन्नेतर्फ पनि उहाँहरूले त्यसलाई विस्तारित रूपमा आउनुभयो भने त्यति बेला चाहिँ हामी सबै आफ्नो क्षेत्रबाट योगदान दिनुपर्छ भन्ने लाग्छ मलाई।
मैले यो कहाँ जोड्न खोजेको थिएँ भने निकै लामो समय तपाईँ त जुन माओवादीको द्वन्द्व युग कालमा पनि एउटा सिपाहीको मनोबल कसरी उच्च बनाउन सकिन्छ भन्ने कुरो अनुभव यहाँलाई थाहा छ। यो अहिले जुन गिरेको मनोबल नेपाल प्रहरीको, त्यसलाई उच्च बनाउनलाई पनि यहाँले चाहिँ कुनै सुझाव दिन सक्नुहुन्थ्यो यहाँ जस्तै विज्ञहरूले भन्न खोजेरमा जोडेको?
एक्ज्याक्टली तपाईँले ठिक भन्नुभयो। अहिलेको मुख्य कुरो के छ भने जुन पीडामा छन्, चाहे त्यो आन्दोलनकारी होस्, अब लस त हेर्नुहोस् न दुइटै पाटोबाट, आखिर जो जो व्यक्ति लडे वर्गीय शत्रुका जसरी लडे, न गोली हान्ने मान्छेले तिनलाई मार्न खोजेको थियो, न तिनले त्यो प्रहरीलाई लुट्न खोजेको थिए। हेर्नुहोस् है, दुइटै होइन नि, दुइटैले चाहेको होइन, तर परिणाममा त्यो कुरो आइदिए, अपेक्षित परिणाम त आएन, होइन?
दुइटैले के चौकायो त भने यो हाम्रै प्रहरी दाजुभाइ यिनलाई त मार्नु हुँदैन भन्छ। जब यिनीहरूलाई जथाभावी गर्नु हुँदैन भन्ने शक्ति जहाँनिर जहाँ निष्क्रिय भयो त्यहाँ अर्को शक्तिले चाहिँ तपाईँले भनेर चाहिँ त्यो सक्रिय भइदियो, त्यहाँ कन्फ्रन्टेसन भइदियो। त्यसैले यस्ता स्थितिको चाहिँ अब छानबिन गर्ने, त्यसलाई कारवाही गर्ने, आइडेन्टिफाई गर्ने दुइटै पक्ष भन्छु कि म चाहिँ। जस्तो एउटा त तपाईँको अहिले पुरै उसमा देखिएको छ नि त सामाजिक सञ्जाल उसमा चाहिँ मैले अब हानेका आफूलाई बहादुरीका साथ प्रस्तुत गरेका छन्, त्यसलाई पनि हामीले त्यो तत्त्वलाई पनि निरुत्साहित गर्नुपर्छ, कानुन दायरामा ल्याउनुपर्छ। र विगतमा चाहिँ त्यो मैले नेग्लिजेन्स गरेको, रेकलेसनेस गरेको एउटा पाटो बनाएको थिएँ तपाईँलाई, एउटा चाहिँ त्यसलाई चाहिँ निर्देशन दिएर त्यसलाई परिचालन गर्ने शक्ति बनाएको थिएँ, ब्रेन बनाएको थिएँ, एउटा ह्यान्ड्स एउटा ब्रेन। त्यो दुइटै शक्तिलाई चाहिँ उनीहरूको जवाबदेहिता त्यहाँ पनि खोज्नुपर्छ। जवाबदेहिता खोज्नु भनेको कारवाही गर्नुपर्छ भने हो। त्यसैले यो दुइटै तत्त्वलाई चाहिँ जसले चाहिँ त्यो कानुनको उल्लङ्घन गर्यो त्यो दुइटै पक्षले चाहिँ हामीले चाहिँ यथाशक्य चाँडो हामीले त्यसलाई चाहिँ कानुनी कठघरामा ल्याएनौँ भने, कठघरा भन्छ नि, कठालो समातेर ल्याएनौँ भने, कानुन बमोजिम कठालो है, फेरि सडकमा समाते कठालो जस्तो होइन, त्यो कठालो समातेर नल्याएसम्म त तपाईँले त्यो भयो भन्नेले त काम गरिरहने भयो सोसाइटीमा। किनभने त्यो मान्छे त एकदम उच्च मनोबलका साथ अगाडि आउने भए। अहिले सबभन्दा उच्च मनोबल त अपराधीको छ, हेर्नुहोस्, बुझ्नु होइन, प्रहरीको कमजोर हुने बित्तिकै त त्यसको डाइरेक्ट भाइसी वर्षा भने त्यसको असर त अपराधीको बढ्ने हो मनोबल। प्रहरी चाहिँ लाई फेरि एउटा मलाई उसमा कति उसलाई फिल्मी डायलग भन्दै थियो, मलाई अचम्म लाग्छ है, त्यो रमाइलो लाग्छ। के भन्दै थियो भने हमारी से जिन्दगी तो, पुलिसले भने कि बिचरा, हमारी से तो अपराधी की जिन्दगी अच्छी है क्योंकि वहाँ सवाल जवाब तो नहीं होते हैं भनेर भन्दै उसलाई त लुटिदिन्छ, हानिदिन्छ, गइदिन्छ कि। अब यहाँ त किन हानिस्, किन नेतालाई मारिस्, यहाँ त धेरै सवाल जवाब छन् होइन।
पाइला पाइलामा जवाब दिनुपर्छ,
अघिल्लो दिन धेरै किन हानिस्, भोलिपल्ट हान्दै किन नहानिस्, ल हेर्नुहोस् है कस्तो दुविधाको अवस्था छ।
प्रत्येक मुभमेन्टमा जवाब दिनुपर्ने स्थिति।
जवाबदेहिता छ। फेरि वर्दी लगाइसकेपछि त जवाब दिनु पनि पर्छ फेरि। त्यही भएर त विवेकको प्रयोग भने त्यही आउने, व्यावसायिकता भने त्यही हो नि, त्यहीँबाट प्रकट हुने हो नि। त्यसैले यसको मतलब छाडा छान्नु भने त होइन नि। त्यसैले तर उसको पीडा कस्तो छ कि भने योभन्दा राम्रो जिन्दगी त अपराधीको रहेछ, ऊ लुटे हिँडिदियो, जेल तोडेर हिँडिदियो, झन्डै यहाँ के के हुन्छ भनेर पनि निस्के, अब उतातिर देशभरिमा चाहिँ के अरे त्यहाँ हतियार लिएर निस्किएका छन्, त्यत्रो के अरे चाहिँ ज्यान मारेको हतियारसहित निस्किएर फेरि गएर श्रीमती फेरि अर्को मार्न भ्याइसक्यो, ल हेर्नुहोस् गरिसकेछ।
अपराधीहरू फेरि अपराध गरिसकेका छन्।
त्यसैले यो समाजमा चाहिँ हाम्रो यो इलिमेन्ट्स जुन छ, यो प्रहरीको इलिमेन्ट्सलाई चाहिँ नयाँ सिराबाट नयाँ उचाइमा नलगेसम्म त्यो खालि त्यो मुखले चाहिँ लिप सर्भिस दिएर, ओठे सर्भिस दिएर हेर बाबु म तिमीलाई साथमा होइन कि ठोसमा दिने किसिमले होइन, पदोन्नति दिने किसिमले, पुनर्गठन गर्ने सम्बन्धी ल बाबु स्याबास अहिलेसम्मका लागि भनेर त्यसलाई चाहिँ एउटा 2-4 अरब खर्च होला त। आखिर एकै दिनमा त्यत्रो ध्वस्त भएर खरानी भएर त खरबौँ खर्च नोक्सानी भयो त होइन। आखिर सबभन्दा बलियो त त्यही प्रहरीको भरमा पर्नुपर्ने हो त। त्यसैलाई नबनाइकन त्यसैलाई घोचेर थिचेर त्यसैलाई चाहिँ को हुर्मत निकालेर अनि त्यहाँ चाहिँ त्यसैमा रमाएर हुने हो त। त्यो त अपराधी वर्गलाई पो त्यसमा चाहिँ खुसी होला त। त्यसैले यी सबै कुरालाई चाहिँ ध्यान दिन आवश्यक छ भन्ने लाग्छ मलाई।
जस्तो यहाँले भने जस्तै प्रहरीको मनोबललाई पछिल्लो समय यहाँले भने जस्तै धेरै जुन आन्दोलनमा सहभागी थिए, उच्छृङ्खल जुन प्रहरीका भिड जलाएका थिए, प्रहरीलाई महाराजगञ्जमा प्रहरीलाई मारिएको थियो एकजना, त्यहाँ 2-3 जना व्यक्तिको ज्यान गएको छ नेपाल प्रहरीको। र विभिन्न प्रहरीलाई लखड्दै गर्दाखेरि, पिट्दै गर्दाखेरि, प्रहरीका हतियार खोज्दै गर्दाखेरि त्यस्ता व्यक्तिलाई नेपाल प्रहरीले पक्राउ गरेको अवस्था थियो। र पछिल्लो समय गृहमन्त्रीले उहाँले यो छानबिन समितिको प्रतिवेदन नआएसम्म उहाँलाई पक्राउ, उनीहरूलाई छोड्ने अथवा एउटा कारवाही नगर्नु भन्ने पत्र पठाइदिएपछि उहाँलाई अष्टमीको दिन छोडिएको थियो। यसले गर्दा पनि नेपाल प्रहरीको एउटा मनोबल गिर्यो। किन भन्दाखेरि उनीहरूलाई जुन प्रहरीले पक्राउ गरेको थियो उनीहरूलाई एउटा दबाब आयो, छोडिए। ती व्यक्तिहरू अहिले समाजमा गएर उनीहरूको मनोबल त बढ्यो। यहाँले भने जस्तै अब गौरीबहादुर कार्की जुन आन्दोलन हुनु ठ्याक्कै अघिल्लो दिन त्यो छानबिन समितिको अध्यक्ष ऊ हुनुभन्दा अगाडि उहाँले स्ट्याटस लेख्नु भएको थियो, यिनीहरूलाई यस्तै झुन्डाउनुपर्छ, यिनीहरूलाई यस्तै कारवाही गर्नुपर्छ, यिनीहरूलाई यस्तो गर्नुपर्छ। स्ट्याटस लेख्ने व्यक्तिलाई फेरि छानबिन समितिको संयोजक बनाइएको छ। यसले पनि यो सरकार कता कता चलखेलमा गर्न खोज्दैछ अथवा नेपालमा स्थायी शान्ति चाहन्न कि भन्ने देखिन्छ।
मलाई के लाग्छ भने विशेषजी यो धेरै कुरामा हाम्रो ढङ्ग पुग्दैन, ढङ्ग पुग्दैन कि। अनि त्यसपछि चाहिँ त्यो ढङ्ग नपुगेको कुराहरूमा चाहिँ पछि हामीले आशंका गरेर सबै कुरामा चलखेल देख्छौँ। सबै कुरामा चलखेल पनि होइन, ढङ्ग नपुगेको पनि हो, इमेच्युरिटी पनि हो। किन भर्खर सत्तामा गएको छ, त्यहाँबाट जेएनजीको वरिपरि जेएनजी भने के भन्ने थाहा छैन, कसैले चाहिँ हाम्रो कोही निर्दोष मान्छे पनि एक दुईजना पर्या पनि होला, किनभने जाँदैमा त आगै लगायो भन्ने त थिएन होला, यस्तो पो हुन थाल्यो भनेर यसो गरिदिनुहोस् परिपत्र भनेर ढङ्ग नपुगेर परिपत्र पनि गरिदिया होला। असर कसको के पर्छ भन्ने चाहिँ दूरगामी रूपमा त त्यो अनुभव त छैन, होइन? त्यो त कानुन विपरीतको आदेश त्यसरी परिपत्र गर्नु पनि हुँदैन भन्ने कुरो त अब सिक्दै जाने भयो। त्यसपछि अहिले अलिकति करेक्सन गर्यो, होइन? हामीले त्यो चाहिँ जघन्य अपराधमा रहेकालाई चाहिँ उ नगर्नुहोस्।
त्यो छानबिन समितिले पछि पर्तो बनाइदियो,
छानबिनले पनि भन्यो, उसले पनि भन्यो, गृह मन्त्रालय पनि भन्यो, त्यो अनुभव ढङ्ग पुगेन नि त पहिला त।
गृह मन्त्रालयले भनेपछि
तर त्यसको असर कहाँ पर्यो भने मलाई त्यहीँकै हाम्रै नजिकै एकजना इन्सपेक्टर साहबले पनि भन्यो, ए यो साँच्चीको परिपत्र हो भनेर मैले सोद्धाखेरि साँच्चै हो सर, यस्तो गरेर झन् कसरी काम गर्ने भनेर झन् अझ त्यसलाई चाहिँ निरुत्साहित गर्यो। किनभने उनीहरूले त्यो पीडाबाट माथि उठाउनका लागि अलिकति दुई चारजना चाहिँ हत्यामा संलग्न भएको पक्राउ पनि गरेका थिए। त्यो पक्राउ गरिसके पछाडि चाहिँ अनि अलिकति अब यसलाई चाहिँ अब यो त कस्तो हुन्छ भने मनोवैज्ञानिक प्रभाव पर्छ कि सुरक्षा भनेको त तपाईँले एउटै घटनाबाट चाहिँ पुलिसको मोराल एकदम माथि जान्छ, एउटै घटनाबाट पुलिसको मोराल चाहिँ खत्तम हुन्छ। फेरि आन्दोलनको लगत्तै पछाडि पुलिसकै लाई घटनाहरू चाहिँ जहिले पनि तपाईँले देख्नुभयो भने 46 सालमा पनि टेकुमा गाडामा राखेर मान्छेलाई चाहिँ गुडाएर सर्वाङ्ग नाङ्गो बनाएर घोची घोची मारेको घटना थियो टेकुमा। भएको के थियो भने कम्युनिकेसन ग्याप थियो त्यहाँ।
अब पछिल्लो समय हेऱ्यो टिकापुर हत्याकाण्ड पनि
टिकापुरको घटना त्यो त्यस्तै किसिमको घटनाहरू घटे। आन्दोलन पछाडि तपाईँले देख्नुभयो भने जहाँ पनि हरेक घटना पछाडि चाहिँ प्रताडित र त्यसलाई चाहिँ मूल्य चुकाउनु पर्ने चाहिँ सुरक्षाकर्मीले छ। किनभने त्यहाँ ट्रान्जेक्सन पिरियडमा चाहिँ अर्को नेतृत्व आइसकेपछि त्यसले चाहिँ अनुभव नहुने। त्यति बेला पनि त्यहाँ गृहमन्त्री, मलाई अहिले पनि सम्झिन्छु, योग प्रसाद उपाध्यायजी हुनुहुन्थ्यो गृहमन्त्री चाहिँ अन्तरिम कालको। उहाँले सबैलाई आम नागरिकलाई गृहमन्त्री सरह व्यवहार गर्ने, गृहमन्त्री सम्झिनु भन्थ्यो। त्यसको दीर्घकालीन के असर थाहा भएन। पछि मलाई एकजना इन्सपेक्टर साहबले भन्दै थियो एउटै मानव अधिकारको उल्लङ्घन, अब त्यो स्पिरिट थियो नि त उहाँलाई त, त्यो त्यहाँबाट आएका उहाँ त मानव अधिकारको उल्लङ्घनमा कसैलाई एक थप्पड पनि हिर्काउने होइन भनेर उहाँले सार्वजनिक रूपमा भन्नुहुन्थ्यो। हेडक्वार्टर आएर हामीलाई ब्रिफिङ गर्नुहुन्थ्यो। पछि उहाँ कुपन्डोलमा कतै उहाँकै घरमा चोरी हुँदाखेरि एकचोटि हाम्रै रमेश खरेलजी इन्सपेक्टर त्यहाँ रहेछन्, त्यहाँ उसमा ललितपुरमा उनी गएछन्। अनि गएर चाहिँ यसो मन्त्रीजी भूपू गृहमन्त्री भइसकेको मान्छे घरमा चोरी सोरी भयो के भयो कसो भयो भन्यो भन्दा एकान्तमा बोलाएर मलाई धेरैसँग चाहिँ ऊ त्यो मेरो घरमा कहाँ गएर फल्ना सामान लाग्छ, त्यसलाई चार थप्पड हिर्काउनुहोस् त त्यसले सबै खोलिदिन्छ होला भनेर भनेछ। अनि रमेश खरेलले भनेछ तपाईँ त अब गृहमन्त्री हुँदाखेरि त कसैले पनि थप्पड नहिर्काउनु त यातना नदिनु भन्नुहुन्थ्यो त फेरि आफूलाई परायो बेला त्यस्तो भन्नुहुन्छ। भनेपछि यस्ता कुरा चाहिँ समाजमा चाहिँ यो हिपोक्रेसी भन्छ कि, यसो नगर्नु भनेर भन्ने, उता चाहिँ घुस खानु हुँदैन भनेर भन्ने, आफू चाहिँ दुनियाँ भ्याउने, यस्ता कुराहरू चाहिँ समाजमा चाहिँ यी विकृत समाजका चाहिँ यी तत्त्वहरू हुन् जुन हाम्रो समाजमा चाहिँ यत्र तत्र सर्वत्र छन्। त्यसैले त्यसलाई चिर्नु पर्नेछ होइन। त्यही समाजलाई सरापेर त अगाडि बढ्न सकिँदैन, फेरि त्यसलाई पनि चिर्नु पर्नेछ। चिर्ने कसले त भनेर तपाईँले चिर्ने, हामीले चिर्ने नै हो होइन। आखिर देश छोडेर जाने कहाँ त फेरि तिन जेएनजी पनि यहीँ बस्ने हुन्, हामी पनि यहीँ बस्ने हुन्, त्यो दल पनि सबै हुन्। मलाई सिङ्गापुर नि यही, मलाई के नि यही भने जस्तै जेएनजी पनि मै, फलाना पनि मै, वास्तवमा हो त हो, समाज भने त त्यही हो। त्यसैले यो कुराहरू चाहिँ अब कसरी अगाडि बढ्छ, हामीले नयाँ कोर्समा नयाँ दिशानिर्देशन दिने ढङ्गले राजनीतिक रूपमा, सामाजिक रूपमा होइन, मनोवैज्ञानिक रूपमा, अझ सबभन्दा ठुलो कुरो त मनोवैज्ञानिक रूपमा विद्यालय विद्यालयमा गएर ठुला ठुला क्याम्पहरू सञ्चालन गरेर यो हिंसा मनोविज्ञान के हो हेर्नुहोस् भाइ बहिनीहरू, हेर्नुहोस् त, तपाईँ लुट्न गएका मान्छेको मनोविज्ञान हेर्नुहोस् त, यहाँ गोजीभरि यहाँ हालेर अनि त्यहाँबाट यसरी गरेर अनि त्यहाँबाट चाहिँ अर्को घरको रक्सीमा चाहिँ त्यसलाई त्यो त प्रमाण हुन्थ्यो नि, त्यो त प्रमाण हुन्थ्यो नि होइन।
रमाएको देखिन्छ, त्यसै
त्यो प्रमाणहरू पनि त्यसलाई नष्ट गराएर त्यसमा फेरि रमाएको छ कि, मैले भने नि यो एउटा सानो खेलौना मात्रै चोर्नु पाएकोमा पनि रमाएको छ कि, त्यो त घातक मनोविज्ञान हो नि।
रमाएको छ।
त्यसलाई चाहिँ कसरी हल गर्ने भन्ने कुरो चाहिँ अहम प्रश्न हो। त्यसैले यो मनोवैज्ञानिक रूपमा मैले त्यही भएर सेन्ट्रल नर्भस सिस्टम बिग्रियो भने त्यही भएर भने मनोवैज्ञानिक रूपमा यसलाई हल नगरेसम्म ए चोर्नुपर्छ, लुट्नुपर्छ, अपराध गर्नुपर्छ अनि ठुला ठुला कुरा गर्नुपर्छ र अवसर हासिल गर्नुपर्छ। हेर्नुहोस्
यहाँले भने जस्तै पछिल्लो समय अहिले समाज विद्यालय सबमा चाहिँ एउटा पोजिटिभ भाइब दिनुपर्छ। पोजिटिभ भाइब दिन सक्यो भने समाज राम्रो बन्छ। अहिले सबै नेगेटिभ नेगेटिभ गइरहेको अवस्थामा अब हामीले त्यो पनि अभियान चलाउनुपर्छ।
अब अहिले हेर्नुहोस् है, तपाईँ पोलिटिकली मैले एउटा कुरा भन्नुपर्ने हुन्छ। त्यो कुरा के भन्नुहुन्छ भने हामी कहाँ चाहिँ एउटा स्थापित जुन मान्यतामा रहेका पार्टीहरू थियो त्यसको विकल्पमा चाहिँ हामीले खोजिया हो।
आम जेएनजीहरूले पनि, चाहे आफै हुन् चाहे अरूको रूपमा देखियोस्, त्यसको बीजारोपण विवेकशील साझा हुँदै आएको हो नि त, होइन? त्यसपछि पछिल्लो समय राष्ट्रपा बन्ने बालेन सरकार के के पात्रहरू देखिए, कहीँ प्रणाली पनि कहीँ स्थापित रूपमा पार्टीहरू पनि देखिए, तर अब जस्तो बालेनहरू देखिएका छन् पात्रको रूपमा त, तर यसो समयान्तरमा अगाडि बढ्दै जाँदाखेरि पनि ती पनि एउटा चाहिँ कुनै न कुनै पृष्ठभूमि, कुनै न कुनै कारणबाट अलिकति मिस्टिरियस, अलिकति शङ्कास्पद, उनीहरूको भूमिकाहरू संदिग्धका रूपमा आएर आम नागरिकको भरोसाहरूमा चाहिँ कमजोर हुँदै जाने स्थिति बन्यो। हाम्रो इच्छा त के थियो भन्यो भन्दाखेरि कि यस्तो वैकल्पिक शक्ति बनोस् राजनीतिक रूपमा जसले चाहिँ सुशासनका मुद्दालाई अगाडि बढाइदियोस्, चाहे त्यो जेएनजीकै माध्यमबाट जन्मोस्। त्यो त्यो प्रसव वेदना चाहिँ लागिरहने, जन्मिन चाहिँ खोज्ने तर नजन्मिने कि बुझ्दैन, कोही कहीँबाट केही निस्केका निस्किने, कोही कहीँबाट केही निस्किने हो, यस्ता किसिमको चाहिँ स्थिति बन्यो। त्यसैले यी सबै कुरोलाई चाहिँ अब कुन चाहिँ ढङ्गले हल गर्ने त भन्यो भने फागुन 21 21 21 एउटा प्लेटफर्मका रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ त्यहाँ लगेर पर्चिन्छ र त्यहाँबाट फेरि हाम्रो चाहिँ एउटा चाहिँ राम्रो वैकल्पिक विकल्प जन्मिन्छ भन्ने जुन हामीले सोच बनाइरहेछौँ त्यो चाहिँ ले अपेक्षित परिणाम ल्याउला भन्ने व्यक्तिगत रूपमा मलाई लाग्दैन, किनभने हामीले त जुन किसिमको प्रणाली छ होइन, त्यसैले यो कुरो पनि गाह्रो छ। त्यस वैकल्पिक शक्तिमा एउटा शायरले भन्थ्यो मलाई चाहिँ, हाम्रो अपेक्षा चाहिँ धेरै भए तर उनीहरूले चाहिँ आफ्नो स्वार्थको सिद्धिका लागि आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ उनीहरूले चाहिँ दुरुपयोग गर्यो त्यो भोइसलाई कि होइन। विगतमा विवेक यिनीहरूले पनि त्यत्रो भोइस पाउनु 40-45 हजार मत पाउँथ्यो यो काठमाडौँमै पनि, भले त्यहाँ हारे पनि, त्यस्तो किसिमको थियो नि त। त्यही भएर एउटा शायरले भनेको थियो, हमारी जरुरतों हमारी ख्वाहिशों का मोहल्ला त बहुत बडा था, हाम्रो इच्छा त धेरै थियो होइन, हमारी ख्वाहिशों का मोहल्ला त बहुत बडा था, आप तो अपनी जरुरतों की गली से ही मुड़ गए। आफ्नो आवश्यकता अनुसार तिमीहरूले त फुत्त हिँडियो, सरकारमा नगइदिए भए हुन्थ्यो फुत्त सरकारमा गइदियो, नो not against हात नमिलाइदिए भए हुन्थ्यो फुत्त हात मिलाइदियो, तिमी पनि त्यस्तै भयो भन्ने हिसाबले मान्छेले के देख्यो भने विकल्प कहाँ त, त्यसो मै विकल्प आफै विकल्प भने आफै पनि हाम फाल्यो। यदि तपाईँ जस्तो भनौँ न, त्यही यही राजनीतिक प्रणालीभित्रै पनि अब आगामी दिनको वेटिङ प्राइम मिनिस्टरदेखि लिएर वेटिङ यो अनि अब सुखद हुन्छ, अब सुखद हुन्छ भइदियो भए मान्छेको त्यो धैर्यताको बाँध टुट्ने थिएन कि। यसो हेर पछाडि फर्केर हेर्छ तिनी, अगाडि जान्छ तिनी भनेपछि मान्छेले यो अब करप्सनका कुरा, यही राजनीतिक प्रणाली, यही पद्धति, यही प्रवृत्ति, यही पात्रहरूबाट सम्भव छैन भनेपछि त आफै एकीकृत सङ्गठित हुन थाले।
अथवा भविष्य देखेन उनीहरूले, भविष्य छैन भन्ने कुरो जेनजीले बुझ्यो।
अनौठो कुरो त के छ, जसले आह्वान गरे जो मान्छे थियो तिनै फेरि त्यो ढुङ्गा नभए यिनीहरू त तिनीहरू आफै रहेन पनि त्यहाँ उपस्थितिमा, तर आफू उपस्थित नभएर पनि त्यो भोइस चाहिँ कति धेरै सशक्त रहेछ त, आवाज त्यसले जुन चाहिँ विस्फोटको रूप लिन सक्दो रहेछ त, त्यसलाई डाइभर्ट गरिदिएर अर्को मान्छेले त्यसलाई कसरी यदि दुरुपयोग गरे भने दुरुपयोग पनि हुन सक्दो रहेछ त भन्ने कुराहरू चाहिँ पनि छन्। अब त्यो कतिपय कुरा चाहिँ रहस्यका गर्भमा छन्, कतिपय कुराहरू अहिले प्रकट भएका छन्, कतिपय कुराहरू अब फागुन 21 पछि प्रकट होलान्, तपाईँ हामी हेर्दै जाउँ। तर अब चाहिँ योभन्दा बढी चाहिँ अब हामीले चाहिँ अलिकति संयमता र धैर्यताका कुरालाई हामीले चाहिँ ध्यान ख्याल गरौँ। जयन्ती भाइ हामी सबैले
यो आन्दोलन एउटा पाठ सिकाइदिएको छ राजनीतिक दलहरूलाई।
धेरै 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 एउटा सबैलाई चाहिँ रियलाइजेसन, त्यसलाई सबैलाई महसुस चाहिँ अब रियलाइजेसन त धेरैपल्ट गरिसकेको छ, हामीले विगतमा पनि सिकाएको हो पाठ, तर हामी फेरि बिग्रिन्छौँ बुझ्नु होइन। त्यसैले अब यसलाई चाहिँ योभन्दा तल कस्तो रियलाइजेसन के हुने त? त्यसैले यो रियलाइजेसनको स्टेजबाट चाहिँ हामीले अब नयाँ एउटा चाहिँ रूपरेखा मुलुकको चाहिँ कोर्न बाहेक अब हाम्रो विकल्प छैन। मैले जहिले पनि भन्छु, जहाँ विकल्पको समाप्ति हुन्छ त्यहाँ नयाँ सङ्कल्प जन्मिन्छ भन्छ है, नयाँ कमिटमेन्ट। ल साथी हो यो त भएन अब भने। त्यही भएर शुद्धिकरणको अभियान, सुदृढीकरणको अभियान सङ्गठनभित्र, सुरक्षा निकायभित्र पनि शुद्धिकरण पनि त्यत्तिकै आवश्यक छ। यी झोले खोलेहरूलाई चाहिँ त्यसलाई उ गर्नु पनि जरुरी छ, शुद्धिकरण पनि, सुदृढीकरण पनि गर्नु जरुरी छ। यो स्ट्रक्चरमै सुदृढीकरण गर्न आवश्यक छ होइन। र उनीहरूले के मेसेज दिनु पर्यो भने देख्यो विगतमा झोला बोक्नेहरू चाहिँ र यसरी चाहिँ सही नेतृत्व दिन सक्ने व्यक्तिहरू चाहिँ अहिले यो अवसरबाट वञ्चित भएन भन्ने लेसन पनि त दिनु पऱ्यो नि।
के हुँदो रहेछ?
सुशासन भने त्यही त हो नि त। मुद्दा त आखिर गुड गभर्नेन्स सुशासनकै हो नि हामीले उठाइरहेको त। लोकतन्त्र पश्चात हामीले केही पाएनौँ, त्यही होइन मुद्दा। किन पाएन त भने गुड गभर्नेन्स भएन, गुड गभर्नेन्स भएन।
मुख्य मुद्दा यही नै हो।
तिमीहरू त हजारौँ बेन्चन भयो, हाम्रो केही पनि भएन होइन। फेरि यो जेएनजीको भोइसको उयोहरू त विभिन्न कन्ट्रीहरूमा विभिन्न किसिमको छ। अस्ति मेडागास्करमा भइरहेछ, कहीँ ट्याक्स बढी भयो भन्ने सम्बन्धमा भइरहेछ।
ट्याक्स
हामी कहाँको मोडल चाहिँ फिलिपिन्सको जस्तो हो, त्यहाँ चाहिँ नेपोकिट्स र यो करप्सनका कुरा छ। अब अहिले इन्डोनेसियामा सुरु भएको छ, अनि अर्को केन्यामा सुरु भएको छ, ठाउँ ठाउँमा भइरहेछ नि होइन। तर मुद्दा फरक फरक छन्, तर मुद्दा जसुकै फरक फरक भयो भने डिमान्ड एउटै छ होइन। त्यो डिमान्ड भनेको म कहाँ स्ट्यान्ड गर्छु त, वेयर do I stand?
गुड गभर्नेन्स
तिम्रो नजरमा मेरो कुनै भ्यालु छैन, तैँले मेरो ट्याक्स खाएर बस्ने भने त हो नि। अनि इन रिटर्न मलाई केही नदिने,
ट्याक्स तिरेको छु, मलाई के चाहियो भन्ने
मलाई खै त, त्यो खै त भन्नेको प्रश्न त खोज्या हो नि, त्यो ठाउँ ठाउँमा खोजिरहेछ नि, हामीले मात्रै खोज्या हो र।
बलियो भएको छैन, बलियो भन्ने।
कतिपय ठाउँमा त नेपालमा त्यस्तो गर्छु कि हामीले पनि गर्नुपर्छ भन्ने अरूको लागि प्रेरणा पनि मिलिरहेको कुराहरू छन्।
हस्, आदरणीय दर्शक, आज हामीले पछिल्लो जेनजी आन्दोलनपछि पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गऱ्यौँ। उहाँ हामीसँग हुनुहुन्थ्यो पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी हुनुहुन्थ्यो। यहाँसँग धन्यवाद।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।